1.5 वर्ष भइसक्यो, 1.5 वर्षभन्दा माथि भइसक्यो। फर्स्ट डेदेखि नै म आफूलाई निर्दोषी छु भनेर म भनिरहेको थिएँ।
क्रिकेटर सन्दीप लामिछानेलाई उच्च अदालत पाटनले बलात्कार मुद्दामा सफाई दिएको छ।
जिल्ला अदालतको फैसलालाई सम्मान गरेको थिएँ र आज पनि उच्च अदालतको फैसलालाई सम्मान गरेर अगाडि बढ्नेछु र जति हुन सक्छ यो समयमा मलाई जति पनि मान्छेहरूले, जति पनि तपाईँहरूमध्ये जतिले पनि मलाई साथ दिनुभएको छ त्यसको लागि आभारी छु।
सन्दीप लामिछानेको बयान र पीडित किशोरीको बयान दुईटै बयान प्रस्तुत भएपछि अरू बयानहरूको विवरण यहाँ प्रस्तुत हुनेछ। तिनमा नम्बर 1 होटल काठमाडौँ इनका रिसेप्सनिस्ट अनिस श्रेष्ठको बयान, नम्बर 2 किशोरी बस्ने होस्टलका सञ्चालकको बयान, नम्बर 3 क्रिकेटर साहब आलमको बयान र 4 नम्बरमा क्रिकेटर देव खनालले दिएको बयान प्रस्तुत गर्नेछु। पक्राउ पुर्जी जारी हुँदा विदेशमा रहेका सन्दीप नेपाल आउन आलटाल गरिरहेका थिए। नेपाल प्रहरीले इन्टरपोल लगायत विदेशी प्रहरीको सहयोगमा उनलाई पक्राउ गर्ने तयारी गरेपछि करिब एक महिनासम्म हराएका लामिछाने गत असोज 20 गते नेपाल फर्केका थिए। त्यही दिन प्रहरीले उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेको थियो। सरकारी वकिलले लिएको सन्दीपको बयानमा उनले आफूमाथि लागेको आरोप अस्वीकार गरेका छन्। सो बयानमा उनले जाहेरी दिने नाबालिगकै आग्रहमा होटलमा बसेको भन्ने स्वीकार गरेका छन्, तर उनले कुनै यौनजन्य कार्य नगरेको दावी गरेका छन्। लामिछाने विरुद्ध अभियोग पत्रमा समावेश रहेको बयानमा किशोरीले सन्दीपले झुक्क्याएर नगरकोट लगेको र फर्किएर काठमाडौँमा एउटा होटलमा राखी राति करनी गरेको दावी गरेकी छिन्। उनले करणीका क्रममा सन्दीपले आफूलाई ढाडमा पिटेको समेत बयानमा उल्लेख गरेकी छिन्। अब चर्चा गरौँ को हुन् त सन्दीप लामिछाने, उनको बारेमा छोटो परिचय। सन् 2000को अगस्त 2 मा जन्मेका सन्दीप लामिछानेले यो घटना भएको भनिएको केही दिन अघि मात्रै आफ्नो 22औं जन्मदिन मनाएका थिए। आरुचौर स्याङ्जामा जन्मेका लामिछाने त्यहाँबाट चितवन बसाई सराई गरेपछि क्रिकेटर राजु खड्काले सञ्चालन गरेको चितवन क्रिकेट एकाडेमीमा प्रशिक्षण पनि लिने गरेका थिए। सन् 2016मा राष्ट्रिय टिममा छानिएपछि सन्दीप अहिलेको सबैभन्दा चर्चित क्रिकेटर बनेका छन्। क्रिकेटको साथसाथै गाउनमा पनि शौकिन रहेका सन्दीपले गाएका केही गीतहरू उनले आफ्नो युट्युब च्यानल मार्फत सार्वजनिक गरेका छन्।
Another googly, pitching outside off stump, hitting in line. Have to agree with umpire Sean George there. Going on to take the stumps and elation and Eldorado celebration from Sandeep Lamichhane.
सन्दीपका पिता चन्द्रनारायण लामिछाने भारतीय रेलवेमा जागिरे भएको हुनाले सन्दीप पनि सानैमा बाबुसँगै भारत गएका थिए। भारतमा 4 कक्षासम्म पढ्दै गर्दा सन्दीपले क्रिकेट खेल्न थालेका हुन्। पछि सन्दीपले चितवनको नारायणगढमा रहेको चितवन क्रिकेट एकाडेमीमा भर्ना भएर क्रिकेट सिकेका हुन्। सन् 2016मा तात्कालीन राष्ट्रिय क्रिकेट टोलीका प्रशिक्षक पुबुदु दासानायकले चितवनमा प्रशिक्षणमा आएको बेलामा सन्दीपको बलिङबाट प्रभावित भएर उनलाई 19 वर्ष मुनिको टोलीमा छनौट गरेका थिए। उनले 2073 साल वैशाख 4मा नामिबियाको विरुद्धमा 2015-17 आइसिसी विश्व क्रिकेट लिग प्रतियोगितामा खेलेर आफ्नो व्यावसायिक खेल जीवन आरम्भ गरेका थिए। पहिलो खेल पश्चात उनलाई नेपालको 19 वर्ष मुनिको राष्ट्रिय टोलीमा छनौट गरिएको थियो। आयरल्यान्ड विरुद्धको उनको दोस्रो खेलमा उनले ह्याट्रिक गर्दै 5 विकेट लिएका थिए, जसले गर्दा उनी 19 वर्ष मुनिको टोलीमा ह्याट्रिक गर्ने पाँचौं खेलाडी बन्न सफल भएका थिए। दायाँ हाते स्पिन बलर लामिछानेले इन्डियन प्रिमियर लिगमा दिल्ली क्यापिटल्स, बिग ब्यास लिगमा होबर्ट हुरिकेन र पाकिस्तान सुपर लिगमा लाहोर कलन्दर सहित विश्वभर आयोजना हुने प्रमुख 20-20 खेल प्रतियोगिताहरूमा खेल्ने गरेका छन्। सन्दीपले सन् 2018मा आइसिसी विश्व 11बाट खेल्दै वेस्ट इन्डिज विरुद्ध टी20मा पदार्पण गरेका थिए भने संयुक्त टोलीको प्रतिनिधित्व गर्दै टी20 अन्तर्राष्ट्रिय खेल खेल्ने उनी पहिलो नेपाली क्रिकेट खेलाडी बन्न पुगेका हुन्। सुरु गरौं किशोरीको बयानको पूर्ण पाठ। सन् 2022को मार्चदेखि अप्रेलसम्म नेपालमा आयोजना भएको मलेसिया, नेपाल र पपुवा न्युगिनी बीच भएको ट्राई नेसन सिरिज प्रतियोगिताका दौरान नेपाली राष्ट्रिय टोलीको खेलाडी देव खनालले 72 रन स्कोर गरेपछि मैले देव खनाललाई खेलकुद समर्थकको हिसाबले चासोका साथ फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाएको थिएँ।
त्यसपछि निज देव खनालले फेसबुकमा फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरे पश्चात निजले स्न्यापच्याट भन्ने सामाजिक सञ्जाल एपमा फ्रेन्ड रिक्वेस्ट पठाएको र सो पश्चात मैले एक्सेप्ट गरेकी थिएँ। त्यस पश्चात निज देव खनाल र म बीच स्न्यापच्याट एप मार्फत छोटो भिडियो सन्देश, स्न्याप र फोटो आदान प्रदान हुने गरेको थियो। यो सिलसिला करिब 3 महिनासम्म चलिरहेको थियो। सोही क्रममा नेपाली राष्ट्रिय टोली केन्यामा हुन लागेको द्विपक्षीय क्रिकेट श्रृङ्खलाको तयारी स्वरूप कालीमाटी स्थित हायत प्लेसमा क्लोज क्याम्प चलिरहेको अवस्थामा देव खनाल र निज सन्दीप लामिछाने एकै कोठामा बसेका थिए। सोही क्रममा देव खनालले आफू र निज सन्दीप लामिछाने सँगै भएको फोटोमा निज सन्दीप लामिछाने रहेको तस्बिर निज सन्दीप लामिछाने समेत युजर नेम राखी मलाई पठाएका रहेछन्। देव खनालले पहिलो पटक सो तस्बिर पठाउँदा मैले निज सन्दीप लामिछानेलाई वास्ता गरेकी थिइनँ। त्यसको करिब 2 दिनपछि देव खनालले आफू र सन्दीप लामिछाने सँगै भएको फोटो पुनः पठाएका रहेछन्। त्यसपछि 16 अगस्त आसपासमा मैले निज सन्दीप लामिछानेलाई स्न्यापच्याटमा फ्रेन्ड रिक्वेस्ट पठाएको थिएँ। निज सन्दीप लामिछानेले मलाई फ्रेन्ड रिक्वेस्ट पठाएको करिब आधा घण्टाभित्र फ्रेन्ड रिक्वेस्ट स्वीकार गरिसकेका रहेछन्। तत्पश्चात मैले अरू साथीहरूलाई जसरी नै उनलाई पनि छोटो भिडियो पठाएकी थिएँ। त्यसपछि म र निज सन्दीप लामिछाने बीचमा सोही स्न्यापच्याट भन्ने एप्स मार्फत हाम्रो पारिवारिक पृष्ठभूमि, बुवा आमा सँगै नरहनु भएको, पढ्नको लागि म आफै सङ्घर्ष गरिरहेको, म आफू होस्टेलमा बस्ने गरेको आदि सामान्य कुराकानी भएको। त्यसपछि निज सन्दीप लामिछाने र म बीच सामान्य कुराकानी हुँदै जाँदा निजले मलाई भेट्नका लागि प्रस्ताव गरेको र सो लगत्तै मैले आफूले भ्याउँदिन भनेपछि निज सन्दीपले निकै जोडबल गरी आफू अर्को दिन 2079 साल भदौ 6 गतेको बेलुका 8 बजे केन्याको लागि फ्लाइट भएको र त्यसपछि केन्याबाट नेपाल नफर्किकन क्यारिबियन प्रिमियर लिग खेल्नका लागि क्यारिबियन आइल्यान्डतर्फ जाने र सोको 2 महिनासम्म पनि नेपाल फर्कन नपाउने भएकोले आजै भेटौँ भनी निकै जोडबल गरिरहेका थिए। सोही कुराकानीका क्रममा निजले मेरो मेन्टल रिफ्रेसमेन्ट पनि हुन्छ, कतै घुम्न जाउँला भनी प्रस्ताव गरेकोमा मैले निजलाई हेरौँ के हुन्छ भनेकोमा निज प्रतिवादीले सो भन्दा I will catch you later भनेर सो बखतका लागि कुराकानी टुङ्ग्याएका थिए। त्यसपछि बिहान करिब 11 बजीतिर म कलेज गएकी र कलेजमै रहेको अवस्थामा करिब 3:57 बजे निज प्रतिवादीले मलाई फोन गरेका रहेछन्। म क्लासमा पढिरहेकीले सो फोन उठाउन नपाएकी र मैले सोही नम्बरमा कल ब्याक गर्दा अर्कै व्यक्तिले फोन उठाई को बोलेको हो भनी सोधेकोले मैले नचिनेको मान्छेको नम्बर रहेछ भन्ने ठानी कुनै जवाफ नदिकन फोन राखिदिएको थिएँ। पछि मलाई निज प्रतिवादीले सोही नम्बरबाट 4:18 फोन गरी अहिले आफू बैठकका लागि 7 दोबाटो गइरहेको र पछि फोन गर्ने बताएकोमा त्यसपछि म होस्टेल गएँ। 6:25 निज प्रतिवादीले अर्को नम्बरबाट फोन गरेर आफू कालीमाटीबाट निस्कँदै गरेको र मलाई संसद भवन अगाडि आउँदै गर भनी बोलाएका थिए। त्यसपछि निज प्रतिवादीलाई मैले आफू संसद भवनतर्फ नआउने, बरु तपाईँ नै ग्लोबल कलेज अफ म्यानेजमेन्टतर्फ आउनु भएकोमा निज प्रतिवादीले आफूलाई ग्लोबल कलेजको लोकेसन थाहा नभएको, मैले पुरानो बानेश्वर चोक जाने बाटोतर्फ पर्छ भनी ठेगाना बताइदिएकोमा पछि मैले निज प्रतिवादीलाई 6:53 फोन गर्दा निजले आफू अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रबाट पुरानो बानेश्वरतर्फ मोडिएको बताएका थिए। निज प्रतिवादीले 6:58 मलाई फोन गरेर आफू लिटल काठमाडौँ भन्ने रेस्टुरेन्ट अगाडि रहेको र पुनः 7 बजे फोन गरेर बर्गर हाउस जस्तो रेस्टुरेन्ट छ त्यहीँ आऊ भनेकोले उक्त स्थानमा जाँदा निजले रोकिराखेको सेतो रङको निसान गाडी फेला परेको र उक्त गाडीभित्र निज सन्दीप लामिछाने रहेकोमा निजले मलाई आऊ बस भनेपछि म उक्त गाडीको अगाडिको सिटमा बसे पश्चात निज प्रतिवादीले नाइस टु मिट you भनेर साइडबाट अङ्गालोमा राखी त्यसपछि निज प्रतिवादीले केही पनि नभनिकन गाडी चलाउन थालेको र मैले कहाँ जाने भनेर निजलाई सोद्धा निज प्रतिवादीले let's see भनेर सिनामङ्गलतर्फ मोडाएर भित्री बाटो हुँदै तिनकुने हुँदै कोटेश्वरतर्फ लगे। त्यसपछि निजले मलाई हामी कता जान लागेको हो भनेर सोद्धा मेरो मन्जुरी बिना भित्री बाटो हुँदै भक्तपुर दरबार स्क्वायर नजिकबाट नगरकोट जाने बाटोतर्फ लगी। त्यसपछि निजले मलाई नगरकोटको बोजिनी नगरकोट रिसोर्टमा अँध्यारो भइसकेपछि करिब 8:20 पुर्याएको र सो पश्चात निज प्रतिवादीले मलाई ड्रिङ्क खाने प्रस्ताव गरेको र मैले कहिले ड्रिङ्क नखाएकीले इन्कार गरेँ।
निजले पुनः प्रस्ताव गर्दा पनि मैले पुनः इन्कार गरेँ। त्यसपछि निजले बुझिनी नगरकोट रिसोर्टका स्टाफसँग भिआइपी रुम बुक गर्ने सम्बन्धमा पटक पटक कुराकानी गरेको र मलाई के गर्ने, फर्किने कि यहीँ बस्ने भनेर सोधेकोमा मैले अर्को दिन बिहान मेरो काम भएको र कलेज जानुपर्ने भएकोले बस्न नमिल्ने बताएकोमा अन्दाजी 10:45 मा निज प्रतिवादीले बिल तिर्न जाने क्रममा निजको गाडीको विद्युतीय साँचोबाट गाडीको लक खोलिदिएपछि म उक्त गाडीमा गएर बसेँ। सो पश्चात निज प्रतिवादीले मलाई नगरकोटबाट सल्लाघारीको बाटो हुँदै काठमाडौँ फर्कँदा रातको समयमा होस्टेलमा प्रवेश गर्ने अनुमति नहुने भएकोले निज प्रतिवादीले पिङ्गला स्थान अवस्थित होटल काठमाडौँ इनमा कोठा बुक गर्ने कुरा गर्दा मैले दुईवटा कोठा बुक गर्न भनेकोमा निज प्रतिवादीले आफ्नो मोबाइलबाट कल डायल गरेर अनिस भाइ त्यही रुम बुक गरिदिनु भनी सो होटलका अनिस नाम गरेका सहयोगीलाई फोन गरेको र मलाई होटलमा एउटा मात्र रुम छ भने। त्यसपछि मैले बाटोमा एउटा भिडियो बनाउन खोज्दा निजले मेरो मोबाइल खोसेर होटलमा पुर्याएपछि दिउँला भनी फोन नियन्त्रणमा लिए। निज प्रतिवादीले होटल नजिक पुग्दा मलाई मास्क छ कि छैन भनेर सोधेकोमा मैले आफूसँग मास्क छैन भनेपछि निज प्रतिवादीले मलाई जसरी पनि मास्क लगाउनु भनी आफूले लगाएको मास्क खोलेर लगाउन दिई होटलका सहयोगी अनिस भन्ने व्यक्तिसँग रुमको चाबी लिएर जाऊ भनी मलाई गाडीबाट ओह्रालेर आफू गाडी पार्क गर्न गए। सो पश्चात होटलको गेटमा पुगेका अनिस भन्ने सहयोगीले मलाई गेटमा चाबी दिई लिफ्ट खोली माथि 407 नम्बर कोठामा जानु भनेकोले म सरासर कोठा नम्बर 407 मा गएर हातमुख धोइरहेको अवस्थामा निज प्रतिवादी कोठाभित्र आई एसी चलाउन खोज्दा नचलेकोले उक्त कोठाबाट अन्दाजी 11:55 मा कोठा नम्बर 305 मा सरेकोमा उक्त दिन म निकै थाकेकीले कुर्सीमा नै अर्ध निद्रामा परेको र निज प्रतिवादीले मलाई बेडमा गएर आराम गर भने पश्चात म बेडमा गई आराम गर्दै गर्दा प्रतिवादीले मलाई लुगा फुकालेर सुत भनेकोमा म लुगा नफुकालिकन पल्टेको थिएँ। एकछिनमा म निदाएछु। त्यसको अन्दाजी 20 देखि 25 मिनटपछि 2079 5/6 गते अन्दाजी 12:25 तिर म बिउजँदा निज प्रतिवादी मसँग सुत्न आई जबरजस्ती मैले लगाएको पाइन्ट खोली आफ्नो पाइन्ट समेत खोली मैले नमान्दा नमान्दै मेरो इच्छा विपरीत जबरजस्ती करणी गरेको, मेरो शरीरमा वीर्य झारी आफू बाथरुमतर्फ गई पुनः बेडमा आई सुतेकोमा त्यसको करिब 1 घण्टापछि निज प्रतिवादीले मेरो शरीरमा छाम्ने, कपाल तान्ने गर्दा मैले प्रतिरोध गर्दा मेरो ढाडमा निकै जोडले हानेपछि मलाई डर लागि रुँदै गर्दा मलाई चल्न नदिई दोस्रो पटक जबरजस्ती करणी गरी बिहान पख निज प्रतिवादीले मलाई आफ्नो 7 बजे हायत प्लेसमा PCR परीक्षण रहेकोले आफू जानुपर्ने भएको भनी मलाई ब्रेकफास्ट खाएर जाऊ भन्दा मैले नमानेपछि निज प्रतिवादीले मलाई गाडीमा राखी होस्टेल नजिकै लगेर छोडी गाडी लिई फरार भएका हुन्। यो थियो आरोप लगाउने युवतीको बयान। त्यसपछि सन्दीप लामिछानेको बयानको पूर्ण पाठ यस्तो रहेको छ। मैले विगत 7 वर्षदेखि पेशागत रूपमा क्रिकेट खेल्दै आएको छु। सन् 2016 देखि निरन्तर रूपमा नेपालको लागि अन्तर्राष्ट्रिय खेल खेल्दै आएको छु। सन् 2021 डिसेम्बरदेखि नेपाल क्रिकेट संघको आग्रहमा नेपाल क्रिकेट टिमको क्याप्टेनको रूपमा मलाई जिम्मेवारी दिई टिमको नेतृत्व गर्दै आएको छु। त्यस्तैमा निज पीडित भनिएकी परिवर्तित नाम गौशाला 26/6 र हाम्रो क्रिकेट टिमका खेलाडी देव खनाल बीच एक आपसमा चिनजान रहेछ। देव खनालले मसँग फोटो खिचेका थिए। सो फोटो निजले पीडित भनिएकी परिवर्तित नाम गौशाला 26/6 लाई स्न्यापच्याटमा पठाएका रहेछन्। त्यसपछि निज पीडित भनिएकी परिवर्तित नाम गौशाला 26/6 ले मलाई स्न्यापच्याटमा फ्रेन्ड रिक्वेस्ट पठाएकी थिइन्। मलाई मिति र समय याद भएन। पछि देव खनाल र परिवर्तित नाम गौशाला 26/6 साथी रहेको कुरा पनि थाहा भएपछि फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेको थिएँ। निज पीडित भनिएकी परिवर्तित नाम गौशाला 26/6 ले मलाई समय समयमा स्न्यापच्याट मार्फत केही भिडियो र फोटो पठाउने गरेको र मैले त्यसको बदला सामान्य उत्तर दिने गरेको थिएँ। सोही क्रममा सामान्य कुराकानी गर्दै गर्दा निजले मलाई विभिन्न कुराकानी गरी भेट्ने प्रस्ताव गर्नुको साथै म तपाईँको फ्यान हुँ, तपाईँसँग एकदमै धेरै भेट्ने इच्छा छ भनेकी थिइन्। मैले निजलाई जवाफमा अहिले मसँग भेट्ने टाइम छैन, म करिब 2 महिनापछि खेल सकाएर फर्कन्छु, त्यति बेला भेटौँला नि भन्दा निजले मलाई बारम्बार स्न्यापच्याट मार्फत मेसेज गरी भेट्न कर गरेको र आफू दयनीय स्थितिमा रहेकोले मलाई तपाईँबाट केही हेल्प चाहिएको हुँदा तपाईँलाई भेटी केही व्यक्तिगत कुराहरू सेयर गर्न मन छ भनेकोमा मैले के भएर how can I help you भनी मेसेज गर्दा होइन, म भेटेर मात्रै यो कुरा भन्न सक्छु भनेको हुँदा मैले निजलाई ठिकै छ, मलाई अहिले फुर्सद छैन, फुर्सद मिल्यो भने भेटौँला नि भनेको थिएँ।
मिति 2079 5/5 गते साँझ करिब 4:15 बजेतिरको समयमा निज पीडित भनिएकी परिवर्तित नाम गौशाला 26 6लाई मैले फोन गरेको थिएँ। कुराकानीकै बीचमा निजले फेरि एकपटक भेट्ने प्रस्ताव गरेकी थिइन्। मेरो केही मिटिङ पनि थियो र म व्यस्त पनि भएकोले मैले निजलाई म आज अलि व्यस्त छु, मेरा केही मिटिङहरू पनि छन्, तर तिमीलाई भेट्न सम्भव छैन भन्दा निजले ठिक छ, तपाईँ काम भ्याएर आउनु, म होस्टेलमै पर्खिबस्छु भनेकी थिइन्। मेरो साँझ मिटिङ सकियो र मैले बेलुका करिब 7 बजेतिर होस्टेल पुग्नु अघि होस्टेलको लोकेसन माग्नको लागि निज परिवर्तित नाम गौशाला 26 6लाई फोन गरी तिमी कहाँ हो, म तिम्रो होस्टेलको बाटो हुँदै आउँदैछु भनेको थिएँ। निजले तपाईँ होस्टेलतिर नआउनुहोस्, होस्टेल नजिकै लिटल काठमाडौँ रेस्टुरेन्ट छ, तपाईँ त्यहीँ कुरेर बस्नुहोस्, म त्यहीँ आउँछु भनेकोले म लिटल काठमाडौँ रेस्टुरेन्ट नजिकै सडकमा मेरो गाडीमा कुरी बसेको थिएँ। त्यसको करिब 2-3 मिनटपछि निज पीडित भनिएकी परिवर्तित नाम गौशाला 26 6 त्यहाँ आइन् र सिधै मेरो गाडीको अगाडिको सिटमा बसिन्। गाडीभित्र बसेपछि मैले हेलो हाई गरी निज परिवर्तित नाम गौशाला 26 6लाई आफूलाई बोलाएकोले "What's your plan?" भनी सोधेकोमा निजले "Let's go to Nagarkot" भनेकोले मैले नगरकोट जान त सम्भव छैन, बरु दरबार मार्गतिर जाउँ अनि कफी खाउँ भन्दा होइन, मैले आज बिहानैदेखि नै नगरकोट जाने मुड बनाएको छु, let's go to Nagarkot भनेकोले मैले फेरि पनि आज सम्भव छैन, भोलि म गेम खेल्न केन्या जानुपर्नेछ र त्यसको लागि तयारी पनि गर्नुपर्नेछ भन्दा निजले मलाई होइन, मैले होस्टेलका साथीहरूलाई पनि नगरकोट जाँदैछु भनी बताएर आएको छु, एकछिन भए पनि नगरकोट गएर आउनुपर्छ भनी कर गरेको गरे गरेपछि मैले खाजा खाएर फिर्ता आउने शर्तमा निजको चित्त नदुखोस् भनी निजको कुरामा सहमत भई हामी दुईजना नगरकोट गएका थियौँ। निज पीडित भनिएकी परिवर्तित नाम गौशाला 26 6को नगरकोट जाने पूर्व तयारीको बारेमा मलाई केही जानकारी थिएन, त्यही पनि मैले निजको चित्त नदुखोस् भनी गएको थिएँ। नगरकोट जाने क्रममा बाटोमा सामान्य कुराकानी हुँदा मैले निज पीडित भनिएकी परिवर्तित नाम गौशाला 26 6को बारेमा सोद्धा निजले मलाई आफू होस्टेलमा बसी 12 कक्षामा अध्ययन गर्दै गरेको र आफू 19 वर्षमा चलिरहेको कुरा बताएकी थिइन्। बाटोमा जाँदै गर्दा भक्तपुरको दरबार स्क्वायरमा पुग्दा निजले मलाई नगरकोट पुग्दा ढिलो हुन्छ, फेरि तिम्रो होस्टेल पनि बन्द हुन्छ, फेरि पनि यतै कतै खाजा खाउँ र फर्कियौँ भन्दा निजले होइन, मेरो होस्टेल बन्द हुँदैन, जति बेला पनि खुल्ला हुन्छ र मलाई नगरकोटबाट साँझको भ्यू अवलोकन गर्ने इच्छा रहेको भनेको हुनाले हामी नगरकोट गएका थियौँ। नगरकोट जाने क्रममा मैले देव खनाल र निज परिवर्तित नाम गौशाला 26 6को मित्रताको बारेमा समेत राम्रोसँग सोद्धा निजले देव खनालको खेलबाट प्रभावित भएर सन् 2022 मार्चमा सोसियल मिडिया मार्फत देव खनालसँग चिनजान भएको कुरा बताएकी थिइन्। नगरकोट जाने क्रममा हामीबीच धेरैजसो कुरा क्रिकेट र मेरो सङ्गीतको बारेमा भएको थियो। हामीले नगरकोटमा बस्ने योजना बनाएका थिएनौँ। म प्राय आफ्नो फ्यामिली र साथीहरूसँग कहिलेकाहीँ नगरकोट घुमघाम गर्न जाने गरेको हुँदा नगरकोट स्थितमा रहेको बोजिनी रिसोर्टमा पूर्व चिनजान रहेको भए तापनि हामी दुईजना बीच खाजा खाएर फिर्ता हुने कुरा भएकोले मैले रिसोर्टमा पनि जानकारी गराएको थिइनँ। करिब 8:30 बजेतिर हामी बोजिनी रिसोर्टमा सङ्गीत सुन्दै हाँसी खुसी साथ नगरकोट गएका थियौँ। उक्त रिसोर्ट पुगिसकेपछि हामी दुवैजना रिसोर्टको बाहिर बसी सामान्य कुराकानी गरी केही समयमा खाजा अर्डर गरेका थियौँ। हामीले दुवैजनालाई सङ्गीत मनपर्ने र निज परिवर्तित नाम गौशाला 26 6लाई गीत गाउन धेरै नै मनपर्ने र मलाई गीत सुन्ने इच्छा जागेकोले मैले आफ्नो गाडीमा राखेको गिटार लिई आई हामी दुवैजना भई रिसोर्टमा बाहिर बसी केही गीत गाउँदै रमाइलो गरेका थियौँ। केही समयपछि खाजा आयो र हामीले खाजा खायौँ। खाजा खाएपछि म रेलिङमा आड लगाई काठमाडौँको भ्यू हेरिरहेको थिएँ। त्यसै बीचमा निज परिवर्तित नाम गौशाला 26 6ले मेरो पछाडि आई मेरो काँधमा आफ्नो टाउको अडाई उभिएकी थिइन्। त्यसरी उभिँदा मलाई असहज भएकोले मैले अब हामी जाने होइन, ढिला भइसक्यो, रात पर्यो, तिम्रो होस्टेल पनि बन्द हुन्छ भन्दा निजले ढिला भएको होइन, होस्टेल जति बेला पनि खुला हुन्छ र ढिला भए पनि केही छैन, यतै बसौँला भन्ने कुरा गरेपछि मैले हुँदैन, तिम्रा साथीलाई तिमीले मसँग आएको छु भनी बताएकी छौ, फेरि हामी फर्कने गरी आएको, भोलि मेरो आफ्नो कामको तयारी गर्नुपर्नेछ, तिमी बुझ न भन्दा निजले सायद सन्दीप मसँग बस्दैन भनेर होला रिसले मुरमुरिएर मलाई गाडीको ढोका खोलिदिनुहोस् भनेपछि मैले टाढैबाट गाडीको लक खोलिदिएको थिएँ। त्यसपछि निज परिवर्तित नाम गौशाला 26 6 गाडीमा गई बसिन् भने म बिल तिर्न काउन्टरमा गएँ। बिल तिरिसकेपछि हामी दुवैजना करिब 9:05 बजेको समयमा नगरकोटको बोजिनी रिसोर्टबाट हिँडेका थियौँ। हामी बोजिनी रिसोर्टबाट फर्कने क्रममा निज परिवर्तित नाम गौशाला 26 6 केही रिसाएकी थिइन्। मैले निजको मुड ठिक गर्नको लागि गाडीमा मिठो मिठो गीत लगाएँ। त्यसको केही छिनपछि कुराहरू सामान्य हुन थाल्यो।
करिब 11:15 बजेतिर हुनुपर्छ। मलाई निज परिवर्तित नाम गौशाला 26/6 को ठ्याक्कै होस्टल कहाँ पर्छ भन्ने थाहा थिएन। त्यसैले काठमाडौँको जडीबुटी कटेपछि मैले निजलाई होस्टलको डिटेल सोधी पुर्याइदिन्छु भन्दा कहाँ हुन्छ, यति राति भइसक्यो, होस्टल बन्द भइसक्यो, होस्टल खुल्दैन भन्न थालिन्। निजको यो कुरा सुनेर म एकछिन छक्क बने। अघि तिमीले आफ्नो होस्टल जति बेला पनि खुल्छ भनेकी होइनौ, अनि अहिले होस्टल बन्द भयो भन्छौ भनेकोमा सोही क्रममा निजलाई एउटा फोन आएको थियो। तर निजले फोन उठाइनन् र मेसेज मार्फत आफ्नो साथीलाई "He drop me at my friend's place and I am safe, I will come tomorrow morning" भनी मेसेज लेखी पठाएपछि मैले किन यसरी झुट बोलेको, भोलि कसैले थाहा पाए भने तिमीलाई नराम्रो सोच्छन् भन्दा don't worry, फेरि पनि होस्टेल बाहिरबाट कोही कसैले फोन गर्यो भने म होस्टेलमा छु भन्छु र होस्टेलभन्दा बाहिर होस्टेलभित्रबाट फोन आयो भने म साथीकोमा छु भन्छु, चिन्ता लिनु पर्दैन भन्ने कुरा गरिन्। निजले होस्टेल जति बेला पनि खुल्छ भनेकी थिइन्, तर उक्त कुरा झुट बोलेकी रहेछिन् भन्ने कुरा मलाई आभास भयो। त्यसपछि निजले कुरा गर्दै थिइन्। कुरै कुरामा निजले मलाई तपाईँसँग कुरा गर्न पुगेकै छैन, म आज तपाईँसँग जान्छु, तपाईँसँग धेरै कुरा गर्नु छ र मेरा केही व्यक्तिगत कुराहरू पनि गर्न बाँकी छ भनेपछि मैले निजलाई उसो भए म अहिले हायत होटलमा बस्दै आएको छु, हायत होटलमा जाउँ, म तिमीलाई एउटा कोठा प्रबन्ध गरिदिन्छु, त्यहीँ गएर तिम्रा कुराहरू सुन्छु भन्ने प्रस्ताव राखेको थिएँ। र निज आत्तिँदै त्यहाँ सबै खेलाडीहरू हुन्छन्, त्यसमाथि देव पनि त्यहीँ हुन्छ भन्दै आनाकानी गर्न थालिन्। निज आनाकानी गरेको देखि ठिकै छ नि त, म भोलि क्रिकेटका लागि बाहिर जानु छ, अरू सबै खेलाडीहरू हायतमा बसेका छन्, मलाई जसरी भए पनि पुग्नुपर्छ। म तिमीलाई मैले चिनेको र म लगायत अन्य खेलाडीहरू कहिलेकाहीँ क्याम्पका लागि जाने होटल काठमाडौँ इनमा फोन गरी एउटा कोठा बुक गरिदिन्छु। म एकछिन तिम्रो कुरा सुनेर जाउँला, बरु तिमीलाई होस्टेलसम्म पुर्याइदिनका लागि बिहानै उठेर आउँला भनेकोमा निजले हुन्छ भन्ने कुरा गरिन् र मैले तत्काल होटल काठमाडौँ इनमा फोन गरी एउटा कोठा बुक गरिदिएको थिएँ। होटल काठमाडौँ इनमा पुगेपछि मैले निजलाई तिमी जाँदै गर, म गाडी पार्क गरेर आउँछु भनेपछि निज गाडीबाट आफ्नो मोबाइल र मास्क लिई गइन् भने म गाडी पार्किङ गर्न गएको थिएँ। मैले गाडी पार्किङ गरी होटलभित्र छिरी कोठाको बारेमा सोच्दा निज परिवर्तित नाम गौशाला 26/6 ले कोठा चाबी लिई पहिले नै कोठा नम्बर 407 को कोठामा गएकी रहेछिन्। त्यसपछि म त्यही कोठामा गएँ। कोठामा पुगी एसी नचलेको देखि मैले होटलको स्टाफलाई इन्फर्म गरेँ। त्यसपछि कोठाको एसी बिग्रेको हुनाले निज परिवर्तित नाम गौशाला 26/6 ले रुम चेन्ज गर्न आग्रह गरिन् र मैले निजले भनेअनुसार होटलको रिसेप्सनमा पुगेर अर्को कोठाको चाबी लिएर करिब 11:55 बजेतिर 305 नम्बरको कोठामा गएको थिएँ। कोठामा पुगिसकेपछि म कुराकानी गर्नका लागि कुर्सीमा बसेँ भने निज आएर कोठाको ढोका लगाई भित्रबाट लक गरेकी थिइन्। मैले किन ढोका लक गरेको भन्दा केही हुँदैन, it's okay भन्दै जवाफ फर्काइन्। मैले यो कुरालाई सामान्य रूपमा लिएर कुर्सीमा बसिरहे भने निज बेडमा बसिन् र कुराकानीकै बीचमा म फ्रेस हुनको लागि बाथरुम गई पुनः कुर्सीमा आइबसेँ। त्यस पश्चात खेल जीवनका बारेमा निजसँग कुराकानी भएको थियो। सोही क्रममा मेरो व्यक्तिगत जीवनको बारेमा कुरा गर्दा मैले मेरो गर्लफ्रेन्ड रहेको र 1-2 वर्षमा विवाह गर्ने योजना बनाएको कुरा समेत गरेको थिएँ। त्यसपछि मैले तिम्रो बारेमा भन न भन्दा मेरो घर नुवाकोट हो, तर म वीरगञ्जमा जन्मेकी हुँ। अहिले म काठमाडौँको होस्टेलमा बसेर अध्ययन गर्दैछु। मेरो बुवा र आमाको सम्बन्ध विच्छेद भएको छ। मेरो बुवा आमाको सम्बन्ध विच्छेदका कारण मैले राम्रोसँग पठन पाठन गर्न पाएको छैन। मैले कहिले काठमाडौँ त कहिले पोखरा गर्दै बीचबीचमा विद्यालय परिवर्तन गर्दै अहिले पुनः काठमाडौँमा 12 कक्षामा अध्ययन गरेको कुरा मलाई बताइन्। निजले आफ्नो बाबुआमाको कारणले धेरै दुखी भएको र घरको आर्थिक स्थिति समेत राम्रो नरहेको कुरा बताइन्। कुराकानीको क्रममा निज उदास देखिएकोले मैले don't worry, सब ठिक हुन्छ, दुखी नहो भन्ने कुरा गरेँ। निजको आर्थिक अवस्था ठिक नरहेकोले निजले मलाई स्पोन्सरसिपको लागि समेत कुरा गरेको र स्पोन्सरसिपले आर्थिक रूपमा सहयोग हुन्छ भनेकोले मैले ठिक छ, म पनि हेरौँला के गर्न सकिन्छ भनेको थिएँ। निजले कुरा गर्दा गर्दै निज फेरि उदास भएको देखेपछि मैले केही गीत सुनाएँ र त्यसपछि निजको अनुहारमा खुसी देखि मलाई पनि खुसी लाग्यो। कुराकानी गर्दा गर्दै करिब 3:45 4 बज्यो। कुराकानीकै क्रममा निज आफैले म अहिले 19 वर्षकी भएँ र मैले पहिले जन्मदर्ता बनाएको थिएँ, मलाई भविष्यमा धेरै कुराहरूमा सजिलो हुन्छ भनेर आमा बुबाको सहयोगमा उमेर घटाई अर्को जन्मदर्ता बनाएको छु भन्ने कुरा समेत गरेकी थिइन्। यो कुरा सुन्दा निजमाथि शङ्का लागि तत्कालै होटल जाने सोच बनाए। त्यसपछि मैले निजलाई म अहिले होटल जान्छु, म तिमीलाई भोलि बिहान होस्टेलसम्म पुर्याइदिन आउँछु भन्दा निजले तपाईँ अहिले जाँदा आउँदा 1 घण्टा जति लाग्छ, त्यति बेलासम्म त म पनि जाने बेला हुन्छ, त्योभन्दा बरु तपाईँ यहीँ बस्नुहोस्, हामी यहीँ कुराकानी गरौँला भनी आग्रह गरिन्।
त्यसपछि मलाई निजले भनेको कुरा पनि ठिक लाग्यो। जाँदा आउँदा अझ ढिलो हुन्छ भन्ने कुरा, बरु म अर्को कोठा लिन्छु, म त्यहीँ सुत्छु र बिहानै तिमीलाई होस्टेल पुर्याइदिन्छु भन्दा समेत निजले मलाई अर्को कोठा लिन दिइनन् र निजले मलाई कोठामा मलाई एक्लै बस्न डर लाग्छ, तपाईँ बरु यहीँ बस्नुहोस्, हामी यहीँ बसी अझै केही गफ गरौँला भनी कर गर्न थालिन्। म धेरै बेर कुर्सीमा बसेको देख्दा निजले मलाई बेडमा आएर बस्न आग्रह गरेकोमा होइन म यहीँ ठिक छु भन्दै निजको आग्रहलाई अस्वीकार गरी कुर्सीमा बसे र निज बेडमा थिइन्। मैले मेरो मोबाइलमा बिहान 6 बजे अलार्म लगाई कुराकानी गर्दा गर्दै म कुर्सीमा निदाएँ। बिहान 6 बजे अलार्म बजेपछि म निद्राबाट बिउजिएर हेर्दा निज सुतेकी थिइन्। मैले निजलाई उठाएँ। म फेरि बाथरुममा फ्रेस भई आई निजलाई तिमी ब्रेकफास्टमा केही लिन्छौ भनी सोधेकोमा निजले मलाई तपाईँलाई जान ढिलो हुन्छ, बरु म होस्टेलमा गएर खान्छु भन्ने कुरा गरेपछि करिब 6:45 बजेतिर हामी होटलबाट निस्केका थियौँ। कोठामा सँगै निस्कने क्रममा म भर्याङबाट छिट्टै तल गई पार्किङमा राखेको गाडी लिन गएँ भने निज पनि खुसी हुँदै होटलबाट बाहिर निस्की गाडीमा आइबसिन् र हामी दुवैजना निजको होस्टेलतिर गई मैले निजलाई होस्टेल नजिकै छाडिदिएको थिएँ। त्यसपछि म पनि आफ्नो होटलतिर लागेँ र सोही साँझ म लगायत मेरो क्रिकेट टिम भई केन्यातर्फ लागेका थियौँ। केन्या गएको दिनसम्म हाम्रो स्न्यापच्याटमा कुराकानी भएको थियो। मैले निजलाई म अब आफ्नो काममा बिजी हुन्छु, गेममा फोकस गर्नुपर्छ भनेको थिएँ। त्यसपछि निजसँग मेरो कुराकानी भएको थिएन। मिति 2079 5/22 गते मैले सोसल मिडिया मार्फत 81 निज पीडित भनिएकी परिवर्तित नाम गौशाला 26/6 को दाईले म उप जबरजस्ती करणी मुद्दामा जाहेरी दरखास्त दिएको कुरा मैले थाहा पाएको हुँ। निजले आफ्नो 19 वर्ष पुगिसकेको र आफ्नो बर्थ सर्टिफिकेट समेत भएको बताएको हुनाले मैले साथीको नाताले निजसँग सतर्कता अपनाउनुको साथै निज उदास भएको देखि मैले गीतको माध्यमबाट सहज महसुस गराउन प्रयास समेत गरेको थिएँ। होटलको कोठामा बस्दा आफ्नो स्थानमा छुट्टा छुट्टै बसी घरायसी व्यक्तिगत तथा पेसागत कुराकानी गरी बसेका हौं भनेर सन्दीप लामिछानेले आफ्नो बयान दिएका छन्। सन्दीप लामिछानेको बयान र पीडित किशोरीको बयान दुईटै बयान प्रस्तुत भएपछि जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले अदालतमा दर्ता गराएको अभियोग पत्रमा भदौ 5 गते बेलुकासम्म किशोरी होस्टेलमा नआएको सो होस्टेलका सञ्चालकले बताएका छन्। उनी होस्टेलमा नआएपछि उनको नम्बरमा फोन गर्दा सम्पर्क हुन नसकेको पनि उनको भनाइरहेको छ। होस्टेल सञ्चालकको बयान अनुसार त्यसको भोलिपल्ट समेत निज होस्टेलमा नआएपछि मोबाइलमा फोन सम्पर्क गर्दा म अब साथीकोमा बस्छु भनेकोले मैले ठिकै छ भनेको थिएँ। पछि भदौ 22-23 गतेतिर सोसल मिडिया मार्फत क्रिकेट खेलाडी लामिछाने उप एकजना होस्टेलमा बस्ने नाबालिगले जबरजस्ती करणीको जाहेरी दिएको सुनेकी थिएँ भनेर होस्टेल सञ्चालकले बयान दिएकी छिन्। त्यस्तै उनीहरू बसेको होटल काठमाडौँ इनका रिसेप्सनिस्ट अनिस श्रेष्ठको बयान यस्तो रहेको छ। म काठमाडौँ महानगरपालिका वडा नम्बर 9 शम्भु मार्ग स्थित रहेको होटल काठमाडौँ इनको रिसेप्सनमा नै काम गर्दै आएको छु। निज सन्दीप लामिछानेलाई पहिलेदेखि समय समयमा खेलाडीहरूसहित होटल काठमाडौँ इनमा आउने गरेकोले चिनेको हुँ। परिवर्तित नामकी किशोरी भदौ 5 गते अन्दाजी 23:25 बजेको समयमा सन्दीप लामिछानेसँग होटलमा आएको अवस्थामा देखेको हुँ। यसरी मैले काठमाडौँ होटल इनमा काम गर्दै आएकोमा मिति 2079 5/5 बजे राति अन्दाजी 23 बजेको समयमा सन्दीप लामिछानेले होटलको रिसेप्सनमा जडान गरेको ल्यान्डलाइन फोन नम्बरमा फोन गरी को बोलेको हो भनी सोधेकोमा मैले अनिस बोलेको हो भने पश्चात निजले अनिस म होटलमा आउँदैछु, मलाई एउटा कोठा चाहिन्छ, छ छैन भन्दा मैले कोठा छ भनी निजले फोन गरेकै समयमा 407 नम्बरको कोठा सोही होटलमा काम गर्ने सबिन श्रेष्ठलाई सरसफाई गर्न लगाएको थिएँ। त्यसको करिब 20-25 मिनटमा सन्दीप लामिछाने गाडी लिई होटल बाहिर आएकोमा म बाहिर निस्की हेर्दा सन्दीप लामिछानेले होटल बाहिर गाडी रोके भने गाडीबाट निजसँग आएकी परिवर्तित नामकी किशोरी ओर्ली रिसेप्सनमा आई कोठाको चाबी दिनु भनी मागेकोमा सबिन श्रेष्ठले सरसफाई गरी रिसेप्सनको अगाडि टेबलमा छाडेको 407 नम्बरको कोठाको चाबी दिएको थिएँ। परिवर्तित नामकी किशोरीले चाबी लिई माथि कोठामा जानुभयो भने करिब 5 मिनटपछि सन्दीप लामिछाने गाडी पार्किङ गरी रिसेप्सनमा आई मलाई के छ भनी हात मिलाई मास्क मागी मास्क लिई होटलको रेस्टुरेन्ट तथा बारतर्फ गएकोमा करिब 5 मिनटपछि रेस्टुरेन्टबाट फर्की मिति 2079 5/5 गते रातिको अन्दाजी 23:35 बजेको समयमा निज माथि गएका थिए।
निज माथि गएको 3-4 मिनट पश्चात रिसेप्सनमा फोन गरी कोठाको एसी चलेन, साङ्लाहरू पनि रहेछ भनेकोले मैले सोही होटलमा काम गर्ने सबिन श्रेष्ठलाई 407 नम्बरको कोठामा एसी चलेन रे, चेक गर भनी पठाएकोमा सबिन श्रेष्ठ माथि गई 2-3 मिनटमा नै एसी बिग्रेको रहेछ, अहिले बन्दैन भनी फिर्ता आएका थिए। सो पश्चात सन्दीप लामिछानेले अर्को कोठा चाहियो भनेकोले कोठा चेक गर्दा 305 नम्बरको कोठा खाली थियो। मैले निज सन्दीप लामिछानेलाई 305 नम्बरको कोठा खाली छ, त्यहाँ गएर बस्दै गर्नु न भनेको थिएँ। पछि सन्दीप लामिछाने तल रिसेप्सनमा आई 305 नम्बरको कोठाको चाबी लिई गई। सन्दीप लामिछानेसँगै आएकी परिवर्तित नामकी किशोरी तल झरेकी थिएनन्। सन्दीप लामिछानेले गेस्ट रजिस्टर कार्ड भर्नुपर्नेमा निजले अन्दाजी 23 बजे फोन गरेकोमा मिति, समय, नामथर र राष्ट्रियता सोही समयमा भरेको र रुम नम्बर चाहिँ फिक्स गरेर मात्रै भर्ने भनी खाली राखेकोमा रुम नम्बर निजहरू 305 नम्बरको कोठामा फिक्स गरी बसे पश्चात मात्र भरेको हुँ। निज सन्दीप लामिछाने उक्त होटलमा क्रिकेट खेलाडीहरू सहित आउने जाने बस्ने गरेका थिए। निज सन्दीप लामिछाने अगाडिका दिनहरूमा होटलमा आउँदा खाली भएका कोठाहरूमध्ये उपयुक्त कोठा हेरी जुनसुकै कोठामा बस्ने गरेका थिए। निज सन्दीप लामिछाने र परिवर्तित नामकी किशोरी आउँदा राम्रै स्वाभाविक अवस्थामा आई होटल कोठामा बसेका थिए। होटलबाट प्राप्त गरेको मिसिल संलग्न होटल काठमाडौँ इनबाट सन् 2022 अगस्त 21मा जारी भएको गेस्ट रजिस्टर कार्ड देखाउँदा देखे हेरे उक्त कार्डमा लेखिएको सन्दीप लामिछानेको नामथर, राष्ट्रियता, जारी भएको स्थान, मिति र समय सन्दीप लामिछानेले कोठामा राखिदिनु भनेको अवस्थामा राखिदिएको हुँ। उक्त कार्डमा भएको महलमा लेखिए अनुसार विवरण भरी होटल कोठामा बस्ने व्यक्तिहरूको परिचय खुल्ने कागजात राख्नु पर्ने हो। तर सन्दीप लामिछाने सबैले चिनेको, नाम सुनेको, निजको विषयमा सबैलाई जानकारी भएको र निज यसभन्दा अगाडिका दिनहरूमा पनि कहिलेकाहीँ साथीहरूसँग होटलमा आउने गरेको, साथै निज नेपाली क्रिकेट खेलाडीको कप्तान समेत भएकोले आवश्यक हुँदाको अवस्थामा निजको विवरण उपलब्ध गराउन सकिने हुँदा गेस्ट रजिस्टर कार्डमा अन्य विवरण नभरेको हो। अनुसन्धानको क्रममा दाखिला हुन आएको मिति 2079 5/6 गतेको फुटेज 4 रिसेप्सन 1मा लेखिएको 23:25 बजेदेखि 23:31 बजेसम्मको सीसीटीभी फुटेज देखाउँदा हेरे उक्त फुटेजको 23:25मा रिसेप्सनमा चाबी छोडी जाने सेतो सर्ट कालो पाइन्ट लगाएर हिँडेका व्यक्ति सोही होटलमा काम गर्ने सबिन श्रेष्ठ हुन् भने सोही समयमा रिसेप्सनमा फोन उठाउँदै गरेको र त्यसको 1 मिनटपछि मुख्यद्वारबाट बाहिर निस्की फर्केको व्यक्ति म स्वयं हुँ र फर्किँदा 23:26 बजे मसँगै आएको केटी मान्छे पीडित परिवर्तित नामकी किशोरी हुन्। उक्त फुटेजको 23:30 बजे होटलभित्र प्रवेश गरी मसँग हात मिलाई मास्क लिई रेस्टुरेन्टतर्फ जाने व्यक्ति सन्दीप लामिछाने हुन्। फुटेज हेरी चिनी शनाखत समेत गरिदिए। सन्दीप लामिछाने पीडित परिवर्तित नामकी किशोरीलाई उक्त होटल कोठामा जबरजस्ती करणी गरेको भन्ने सम्बन्धमा मैले मिति 2079 5/22 गते विभिन्न समाचार माध्यमहरूले लेखेको समाचारबाट जानकारी पाएको हुँ। यसरी निज सन्दीप लामिछानेले पीडित परिवर्तित नामकी किशोरीलाई उक्त होटलको कोठामा जबरजस्ती करणी गरेको भन्ने बुझिन आएको हुँदा उल्लेखित कार्य गर्ने व्यक्ति उप कानून बमोजिम कारबाही र सजाय होस् भनेर होटलका रिसेप्सनिस्ट अनिस श्रेष्ठको बयान रहेको छ। सन्दीप लामिछाने विरुद्ध परेको मुद्दामा सन्दीप लामिछानेका दुईजना साथीहरू क्रिकेट खेलाडी साहब आलम र देव खनालले दिएको बयान उनीहरूले जिल्ला सरकारी वकिल कार्यालयमा दिएका थिए। क्रिकेटर देव खनालले प्रहरीसँग दिएको बयान यस्तो रहेको छ। उनी भन्छन्, म आजभन्दा करिब 8-9 महिना पहिलेबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट प्रतियोगिता खेल खेल्दै जाने क्रममा सन्दीप लामिछानेसँग चिनजान भएको थियो। हामी प्राय एउटै टिममा रही क्रिकेट खेल्ने गरेका थियौं। त्यस्तै आजभन्दा करिब 3-4 महिना पहिले सोसल मिडिया स्न्यापच्याट मार्फत पीडित भनिएकी युवतीसँग परिचय भई हामी बीचमा कुराकानी भइरहन्थ्यो। कुराकानीका क्रममा निजले तपाई राम्रो खेल खेल्नुहुने रहेछ, म तपाईँको फ्यान हुँ, तपाईँको खेल मलाई साह्रै मनपर्छ, तपाईँको गेम कस्तो हुँदैछ भन्ने जस्ता म्यासेज स्न्यापच्याटमा पठाइरहने र निजसँग खेल सम्बन्धी कुराकानी भइरहने भएकोले निजलाई मैले सोसल मिडिया मार्फत चिनेको हुँ। तर निजलाई हालसम्म प्रत्यक्ष रूपमा देखेको छैन, फोटो मात्र देखेको छु। केन्यामा हुन गइरहेको अन्तर्राष्ट्रिय स्तरको क्रिकेट खेल खेल्नको लागि हामी खेलाडीहरूको मिति 2079 5/6 गते फ्लाइट रहेको हुँदा त्यसको करिब 15 दिन अगाडिदेखि नेपाल राष्ट्रिय क्रिकेटका कप्तान सन्दीप लामिछाने लगायतका खेलाडीहरू हायत प्लेसमा खडा गरेको क्याम्पमा बस्दै आएको र क्यानले विभिन्न तालिम र प्रशिक्षण दिँदै आएको थियो। यस्तैमा एकिन मिति याद भएन, हामी हायत प्लेसमा रहेको समयमा निज सन्दीप लामिछानेले गिटार बजाउँदै गीत गाएको भिडियो मैले मेरो स्न्यापच्याट मार्फत सन्दीप लामिछाने समेतलाई ट्याग गरी स्न्यापच्याटमा रहेका मेरा 20-25 जना साथीहरूलाई सेन्ड गरेको थिएँ। उक्त भिडियो पीडित भनिएकी युवतीलाई समेत गएको थियो।
त्यसको करिब 4-5 दिनपछि मिति 2079 5/6 गते बिहान सन्दीप लामिछाने लगायतका हामी खेलाडीहरू अन्तर्राष्ट्रिय स्तरको खेल खेल्नका लागि केन्या गएका थियौं। उक्त दिन बिहान पीडित भनिएकी युवतीले मेरो स्न्यापच्याटमा सन्दीप लामिछानेको गाडीको पछाडिको भागको फोटो पठाएकी थिइन्। म खेल खेल्नका लागि केन्या गए पश्चात खेलमा व्यस्त भएकोले पीडित भनिएकी युवतीसँग कुराकानी भएको थिएन। यस्तैमा खेल खेल्न केन्या गएको समयमा सोसल मिडिया मार्फत ती युवतीले सन्दीप लामिछानेले जबरजस्ती करनी गरेको जाहेरी दरखास्त दिएको कुरा थाहा पाएको थिएँ भनेर देव खनालले बयान दिएका छन्। त्यस्तै अर्का क्रिकेटर साहब आलमले बलात्कार आरोप लागेको दिन गाडी बिग्रिएर बनाउन गएको बताएका छन्। उनले दिएको बयान अनुसार घटना हुनुभन्दा 15 दिन अगाडिदेखि नेपाल राष्ट्रिय क्रिकेट कप्तान सन्दीप लामिछाने लगायतका खेलाडीहरू हायत प्लेसमा क्याम्प खडा गरी बसेको अनि उनी सन्दीपको गाडी मर्मतका लागि ललितपुरको च्यासल गएको र फर्कँदा सन्दीपको मोबाइलमा उक्त केटीको फोन आएको भन्दै उनले बयानमा बताएका छन्। मिति 2079 5/5 गते बिहान म लगायत खेलाडीहरूले बिहानको तालिम तथा प्रशिक्षण सके पश्चात सन्दीप लामिछानेले मेरो गाडी बिग्रेको छ, मर्मत गर्न जाउँ भनेको हुँदा दिउँसो करिब 2-3 बजेको समयमा म र सन्दीप लामिछाने निजको गाडी मर्मत गर्न भनी जिल्ला ललितपुर च्यासल भन्ने ठाउँमा गएका थियौं। गाडी मर्मत गरी फर्कँदै गर्दा सन्दीप लामिछानेले गाडी ड्राइभ गरेका र आफ्नो मोबाइलमा गुगल म्याप समेत चलाएका थिए। सोही समयमा निज सन्दीप लामिछानेको स्न्यापच्याट मेसेज आएको हुँदा निज सन्दीप लामिछाने आफू ड्राइभ गरिरहेकोले मलाई कसको मेसेज आयो हेर त भनी मोबाइल दिएका थिए। सन्दीप लामिछानेको स्न्यापच्याटमा आएको मोबाइल नम्बर सन्दीप लामिछानेले मलाई कल गर्नु भनी भनेकोले आएको नम्बरमा फोन गरेको उनले बताएका छन्। त्यसको केही समय पश्चात सोही नम्बरबाट मेरो नम्बरमा फोन आउँदा मैले चिन्न नसकेकोले चिनिन भन्दा निजले फोन काटेकी थिइन्। मैले चिनिन भन्दा फोन काटेकोले सन्दीप लामिछानेले मलाई फोन गर्नु भनेको हुँदा मैले मेरो नम्बरबाट फोन गरी सन्दीप लामिछानेलाई कुरा गर्न दिएको थिएँ। त्यसपछि आफूहरू हायत होटल गएको उनले बयानका क्रममा भनेका छन्। क्रिकेटर साहब आलमले आफू हायत पुगेपछि लामिछाने कहाँ गए, कसलाई भेटे भन्ने कुनै पनि कुरा थाहा नभएको बयानमा उल्लेख गरेका छन्। यी थिए सन्दीप लामिछानेका विरुद्ध पेश गरिएको मुद्दामा समावेश भएका चारजनाको बयानको साथसाथै घटनाका अन्य विवरणहरू। सन्दीपको विरुद्धमा पेश भएका प्रमाणहरूको सूची। यी सूचीमा भएका प्रमाणहरूमा सबैभन्दा चाखलाग्दो प्रमाण सन्दीपले ती किशोरीलाई स्न्यापच्याट मार्फत पठाएको मेसेज छ। सो मेसेजमा उनले मायाको चिन्ह सहित मायाको पहिलो सौगात भनेर लेखेर पठाएका छन्। त्यस्तै यी प्रमाणहरू 10 मुद्दामा नम्बर 1, प्रहरीले 12वटा सीसीटीभी फुटेजको भिडियो मुद्दाको साथमा पेश गरेको बताइएको छ। ती सबै काठमाडौँ होटल इनका सीसीटीभी फुटेज भिडियो हुन्, जसमा ती किशोरी र सन्दीप लामिछाने होटलभित्र पसेको र बाहिर निस्केको देखिएको बताइएको छ। नम्बर 2 मा मुद्दासँगै 84वटा कागजातहरू पनि पेश भएको बताइएको छ। नम्बर 3 मा ती 84वटा कागजातहरूको आधारमा जम्मा 6वटा मुख्य प्रमाण मानिएको बताइएको छ। नम्बर 4, प्रमाणको रूपमा होटलको गेस्ट रजिस्टर कार्ड पनि पेश गरिएको छ। नम्बर 5 मा सन्दीपले किशोरीलाई स्न्यापच्याट मार्फत पठाएको मेसेजलाई पनि प्रमाण मानिएको छ, जसमा मायाको चिन्हसहित उनले मायाको पहिलो सौगात भनेर लेखेका छन्। नम्बर 6, नगरकोटको बोजिनी रिसोर्टमा सन्दीपले तिरेको बिलको भरपाई पनि प्रमाणको रूपमा पेश गरिएको छ भने नम्बर 7 मा ल्याब परीक्षण गरेर फिर्ता गरिएका उपकरणहरूलाई पनि प्रमाणको रूपमा पेश गरिएको छ। त्यस्तै नम्बर 8 मा सन्दीप लामिछानेको स्वास्थ्य परीक्षणको रिपोर्टलाई पनि अर्को एउटा प्रमाणको रूपमा पेश गरिएको छ। त्यस्तै नम्बर 9 मा किशोरीले प्रहरीमा दिएको जाहेरीको साथसाथै उनले दिएको बयान पनि पेश गरिएको छ। अनि नम्बर 10 मा घटनामा जोडिएका अरू सबैको बयान पनि पेश गरिएको बताइएको छ। क्रिकेट खेल मन पराउने किशोरीले क्रिकेट खेलाडी देव खनालसँग सामाजिक सञ्जाल मार्फत सम्पर्क गरेकी थिइन्। देव र ती किशोरी बीच बेला बेलामा फेसबुक र स्न्यापच्याटमा कुराकानी हुने गरेको थियो। देव खनालले विक्रम सम्वत 2078 सालको चैत्र 14 देखि 21 सम्म भएको ट्राई नेसन सिरिजमा राम्रो प्रदर्शन गरेपछि उनी एक राम्रो खेलाडीको रूपमा परिचित बनेका थिए। गत भदौमा नेपाल क्रिकेट संघले नेपाली खेलाडीहरूलाई सोल्टी होटलमा क्लोज क्याम्पमा राखिएको थियो। देव खनाल र सन्दीप लामिछाने त्यहाँ रुममेट थिए। कुरै कुरामा एक दिन देव खनालले लामिछाने आफ्नो रुममेट भएको ती किशोरीलाई बताएका रहेछन्। त्यसको प्रमाण स्वरूप देव खनालले सन्दीप बेडमा बसेर गिटार बजाउँदै गरेको एक तस्बिर स्न्यापच्याट मार्फत पठाएका थिए। त्यस अघि पनि देवले सन्दीपको स्न्यापच्याट आइडी देखिने गरेर केही तस्बिरहरू पनि पठाएका थिए भनेर ती किशोरीले बताएकी छिन्।
पहिला वास्ता नगरेकी किशोरीले भदौ 1 गते भने आफैले सन्दीप लामिछानेलाई रिक्वेस्ट पठाएकी थिइन्। उनको रिक्वेस्टलाई सन्दीपले तुरुन्तै एक्सेप्ट गरेका थिए भनेर कान्तिपुरमा लेखिएको छ। कान्तिपुरमा लेखिए अनुसार किशोरीले भनेकी छिन्, अदालतमा बकपत्रको क्रममा सन्दीपले देवको साथी भनेर आफूले मेरो रिक्वेस्ट एक्सेप्ट गरेको बताएको छ, तर स्न्यापच्याटमा म्युचुअल फ्रेन्ड नै देखिँदैन भनेर उनले बताएकी छिन्। यसरी स्न्यापच्याटमा साथी बनेपछि किशोरी र सन्दीप बीच कुराकानी सुरु भएको थियो। सन्दीप र किशोरी बीच किशोरीको जीवनमा भएको अभाव र सङ्घर्षको बारेमा पनि कुराकानी हुने गर्दथ्यो। यसरी पहिलो पटक अनलाइनमा कुरा गरेको 4 दिनपछि भदौ 5 गते उनीहरूले प्रत्यक्ष भेट्ने निर्णय गरेका थिए। घटनाको दिन सन्दीपले सेतो रङको कार लिएर भेट्न आएका थिए। देशकै सेलिब्रिटीसँग भेट्न पाउनुलाई ती किशोरीले आफ्नो अहोभाग्य ठानेकी थिइन्। पहिलो भेटको अनुभूति सेयर गर्दै उनले भन्छन्, मलाई त केवल वाउ भन्ने मात्र भयो। हुन पनि एक फ्यान र सेलिब्रिटीको भेट थियो त्यो। त्यसपछि हुने घटनाको भ्यौ मात्रै पाएको भए पनि उनी त्यति उत्साहित हुने थिएनन् होला सायद। सन्दीपले किशोरीलाई कारमा बस्न अनुरोध गरे। उनी सिटमा बसेपछि कहाँ जाने भन्ने कुनै कुरै हुन नपाउँदै उनले गाडी स्टार्ट गरे। सन्दीपले त्यस दिनको भोलिपल्ट अर्थात् भदौ 6 गतेदेखि उनी खेल्न जान लागेको प्रतियोगिताको बारेमा कुराकानी गरे। गाडी कोटेश्वर पुगेपछि बल्ल किशोरीले कहाँ जाने हो र भनेर सोधिन्। सन्दीपले भने ढुक्कैले let's see भन्दै गाडी चलाइ नै रहे। किशोरीले भनेअनुसार उनी काठमाडौँ आएर होस्टल बस्न थालेपछि साँझ पख होस्टल छोडेर हिँडेको त्यो नै पहिलो र अन्तिम दिन थियो। कुराकानीकै क्रममा सन्दीपले गाडी भक्तपुर पुर्याए अनि लोकन्थलीबाट गाडी भित्री बाटोतिर मोडियो। त्यसरी भित्री बाटोमा लग्नुमा पनि अहिले बल्ल किशोरीले षड्यन्त्र पो रहेछ भन्ने चाल पाएको बताएकी छिन्। उनी भन्छन्, त्यहाँ पुगेपछि नगरकोट जाने भन्ने भयो, म पहिले गएकी थिइनँ। हामीले मूल सडक छाडिसकेका थियौँ, भित्री बाटो धेरै नै साँगुरो थियो। अर्कोतिरबाट आएको गाडीलाई साइड दिन ब्याक गर्नु पर्थ्यो। किन त्यस्तो बाटो गएको होला भनेर अहिले सम्झँदा ढिला गर्ने उद्देश्यले लिएर गएको रहेछ जस्तो लाग्छ। यसरी ढिलो गरेर उनीहरू नगरकोट पुगे। त्यहाँ पुगेर सन्दीपले ती किशोरीलाई ड्रिङ्क्स गर्नको लागि कर गरे, तर उनले मानिनन्। त्यहाँ सन्दीपले आफ्नो लागि हुक्का मगाएका थिए। त्यही हुक्का खान भने, तर किशोरीले त्यो पनि मानिनन्। कान्तिपुर दैनिकका पत्रकारसँग कुरा गर्दै किशोरीले त्यहाँको कुराकानी सौहार्दपूर्ण नै थियो भनेर बताएकी छिन्। उनको भनाइ भन्दै लेखिएको छ, त्यो बेलासम्म राम्रै कुरा गरेको थियो। मैले पनि आफ्नो कथा भनेकोले उसले मलाई मोटिभेट हुने नै कुरा गरिरहेको थियो। मैले तिम्रो आँखा कति राम्रो छ भने भने तिमीले आहा भन्छौ, तर मैले तिम्रो कपाल किन यस्तो लथालिङ्ग छ भन्यो भने तिमीले विभिन्न बहाना खोज्न थाल्छौ। सेरम लगाउन बिर्सिए वा कोर्न बिर्सिए वा हतार भयो भन्छौ। हामीले सकारात्मक कुरालाई जीवनमा सजिलै स्वीकार गरिरहेका हुन्छौँ, तर नकारात्मकलाई भने विभिन्न बहाना बनाउँछौँ। यो किशोरीले भनेको कुरा भयो। यसरी ती किशोरीलाई कुराकानी रमाइलो लागिरहेको थियो भन्दै उनी भन्छन्, त्यत्रो ठुलो प्रोफाइल भएको मानिस मसँग यस्ता राम्रा कुरा गरिरहेको छ, मैले मेरा साथीहरूलाई तिमीहरू गलत छौ भनेर साबित गर्नेछु भन्ने सोच्दै थिएँ। किशोरीले उनका साथीहरूले सन्दीप अति नै एरोगेन्ट छन् भनेर भन्ने गरेको सम्झँदै ती साथीहरूलाई जवाफ दिने भनेर भनेको कुरा यसरी बताएकी हुन्। तर त्यस बेलाको कुराकानीलाई अहिले सम्झिँदा भने उनलाई सन्दीपले केवल उनलाई प्रभावमा पार्नको लागि मात्रै यस्तो भनेको रहेछ भन्ने प्रश्न भएको उनले बताएकी छिन्। त्यसलाई प्रश्न पार्दै उनी भन्छन्, मेरो पारिवारिक पृष्ठभूमि थाहा पायो, आर्थिक अभावमा सङ्घर्ष गर्नु परेको कुरा पनि थाहा पायो। उसले आफ्नो उदाहरण दिँदै भन्यो, म कस्तो अवस्थाबाट आएर आज कहाँ छु, तिमी पनि भोलि यहाँ हुन सक्छौ। त्यस्तै त्यो होटलका स्टाफहरूले बेला बेलामा आएर सन्दीपलाई प्रश्न गरिरहेको पनि उनी सम्झिन्छन्। उनले सर भिआइपी रुम बुक गरिदिउँ भनेर सोद्धा सन्दीपले त्यसलाई इन्कार पनि गरेका थिएनन्। किशोरीले बारम्बार होस्टल फर्कनुपर्छ भनेको हुनाले सन्दीपले ती स्टाफहरूलाई केही बेरपछि आऊ भन्दै फर्काउने गरेको ती किशोरीले सम्झेकी छिन्। उनी भन्छन्, नगरकोट पुग्ने योजना नै थिएन। भोलिपल्ट क्रिकेट खेल्न विदेश जाने खेलाडीलाई अघिल्लो साँझ त्यत्रो समय हुन्छ भन्ने पनि मलाई थाहा थिएन। भेटेर एकछिन कुरा गर्ने, केही फोटो खिचेर फर्कने योजनाले मात्र म आएकी थिएँ। तर 11 बज्न थालेपछि धेरै ढिला भइसक्यो भनेर मैले अब त नफर्की हुन्न भनेर ढिपी गरेँ। उसले त्यसपछि रिसाउँदै कहाँ पस्थ्यो त भन्यो। त्यो मैले अझै पनि बिर्सन सकेकी छैन। यत्रो होटलमा लिएर आएको छु, त जस्तो मानिस अफोर्ड गर्न नसक्नेलाई कहाँ यस्तो कुरा पस्थ्यो त भनेर मलाई ह्युमिलिएट गर्यो। त्यहाँ बस्न नमानेर फर्कन जिद्दी गरेपछि उनी रिसाएर गाडीमा नै आएर बसेको बारेमा यसअघि नै चर्चा भइसकेको हो।
त्यसरी फर्कँदा ती किशोरीले लोकन्थली पुगेपछि आफ्नो रुममेटलाई मेसेज पठाएको पनि बताएकी छिन्। त्यस्तै सुरु सुरुदेखि नै होस्टल सञ्चालककै परिवारको सदस्यको रूपमा बसेको हुनाले राति कहाँ गएको, कोसँग गएको भनेर प्रश्नहरू पनि गर्न सक्ने भएको हुनाले उनलाई अत्यन्तै डर लागेको थियो रे। यही प्रसङ्गको बारेमा उनले बताएकी छिन्, यो कुरा मैले सन्दीपलाई भने। उसले मलाई एउटा होटलमा छाडिदिएर आफू सबै खेलाडी भएको होटलमा फर्कने उपाय सुझायो। मलाई पनि होस्टेलमा विभिन्न प्रश्नको जवाफ दिनुभन्दा भोलिपल्ट बिहानै जान पाए त ठिकै हो नि भन्ने लाग्यो। यति कुरा हुँदा मैले एउटा फोटो खिच्न खोजेँ। उसलाई भेट्नुको सबैभन्दा ठूलो उद्देश्य पनि त्यही थियो, तर उसले मोबाइल खोसेर फोटो खिच्न दिएन। क्याम्प बाहिर आएको बेलामा फोटो खिच्दा केही समस्या पर्ने भएर नमानेको होला भन्ने लाग्यो र अन्यथा केही सोचिन। त्यसपछि सन्दीपले तिलगंगा स्थित काठमाडौँ इन होटलका अनिश श्रेष्ठलाई फोन गरेर त्यही रुम गरिदिनु भनेर रुम बुक गरे। अनि त्यसपछि किशोरीलाई आफ्नो मास्क दिएर लगाउन लगाएर होटलभित्र पठाए अनि आफू पार्क गर्न भनेर गाडी लिएर गए। होटलका कर्मचारीले नै ती किशोरीलाई कोठामा पुर्याएको र सन्दीप पछि मात्रै आएको उनले बताएकी छिन्। खासमा सन्दीपले उनलाई सो कोठामा छोडेर आफ्नो होटलमा फर्किने योजना थियो। त्यस दिनको धपडीको बारेमा सम्झना गर्दै किशोरी भन्छन्, त्यस दिन बिहानै उनी काममा गएकी थिइन्। काममा गएर उनी होस्टल फर्किन् अनि होस्टलबाट फेरि कलेज गइन्, कलेजबाट फेरि होस्टल फर्किन् अनि त्यसपछि सन्दीपलाई भेट्नु भनेर जाँदा उनले नगरकोट पुर्याएका थिए। अनि त्यसै त मध्यरात भइसकेको थियो। बेलुकीको खाना समेत खान नपाएकी किशोरी होटलको बेडमा पल्टेर आराम गर्दा गर्दै त्यही भुसुक्क निदाएको बारेमा उनले बताएकी छिन्। ऊ एकछिन गफ गरेर फर्कनेवाला थियो। म कुर्सीमा बसिराखेको थिएँ। उसले बेडमा बस्दा हुन्छ नि भन्यो। त्यसपछि म बेडमा गएँ। उसले अघि मैले फोटो खिच्न लग्दा खोसेकोले मसँग मेरो फोन थिएन। माग्दा उसले नाटक गरेर गाडीमै छुटेछ भन्यो। मैले लिन जाऊ कि जाऊ भन्न सकिनँ। कुरा गर्दा गर्दै म बेडमै निदाएछु। त्यसपछिको घटना किशोरीले बताउँछिन्, उसको शरीरले मलाई डोमिनेट गरेको थाहा पाएपछि हठात झस्किएँ, हात हटाउन खोजेँ, सकिनँ। मैले नमान्दा नमान्दै उसले मलाई रेप गर्यो। उसको सिमेन वीर्य मेरो शरीरमा परेको थियो। बाथरुम गयो, टिस्यु लिएर आयो र मेरो अनुहारमा फालिदियो। उनले यो भन्दै गर्दा उनी बारम्बार भक्कानिएकी थिइन् भनेर कान्तिपुरमा लेखिएको छ। ती किशोरीले सन्दीपलाई भेट्नुभन्दा अगाडि उनीहरूबीच भेट हुन लागेको कुरा कसैलाई नभन्नु भनेर बताएका थिए। अनि सो घटनापछि पनि यो घटना कसैलाई नभन्नु भनेर उसले थर्काएको कुरा उनले बताएकी छिन्। किशोरी त्यस होटलबाट तत्काल निस्केर हिँड्ने सम्भावना पनि थिएन, किनकि उनले सो ठाउँ चिनेको पनि थिएनन् र आफू कहाँ छु भन्ने पनि उनलाई थाहा थिएन। त्यसैले सो घटना भएको 2 हप्तापछि मात्रै उनी प्रहरी समक्ष उजुरी लिएर पुगेकी थिइन्। यो बारेमा उनले भनेको भनाइ भन्दै कान्तिपुरमा लेखिएको छ, फिल्ममा बलात्कार हुँदा महिलाको घाँटी न्याकेको, शरीर रगताम्य भएको, लुगा च्यातिएको वा महिलाहरू मारिएको देखाइएको हुन्छ। बारम्बार ती दृश्य देख्दा हामीलाई पनि त्यस्तो नभएसम्म बलात्कार नै हुन्न भन्ने लागिसकेको हुने रहेछ। त्यसैले त अहिले मानिसहरूले उल्टै मलाई प्रश्न गरिराखेका छन्। म उनीहरूलाई सोध्न चाहन्छु कि बलात्कृत भएको प्रमाणित हुन म मारिनु पर्थ्यो? त्यस्तै उनले भनेकी छिन्, घटना मेरो सहमतिमा भएको थिएन, मौखिक रूपमा पनि थिएन, व्यवहारमा पनि सहमति थिएन। नगरकोट जाने योजना थिएन, फर्केर होटल जाने पनि योजना होइन। झुक्याएर बाध्यतामा पारेर मलाई त्यहाँ पुर्याइएको थियो भनेर उनले बताएकी छिन्। त्यस्तै सो घटनाको बारेमा उनले भनेको भनाइ छ, म यस्तो अवस्थामा थिएँ कि अहिले त्यो कोठाको रङ कस्तो थियो भनेर तपाईँ सोध्नुभयो भने मैले सायद सम्झन सक्दिनँ। मलाई त्यो ज्यादती कसरी सुरु भयो र कसरी अन्त्य भयो भन्ने पनि सम्झना छैन। एकछिन गफ गरेर आफ्नो होटल जान्छु भनेको थियो, तर उसको मनमा सुरुदेखि नै त्यो अपराधले ठाउँ लिएको रहेछ। म मानसिक रूपमा पुरै विचलित भएकी थिएँ। त्यस दिन उनीमाथि दुईचोटि बलात्कार भएको ती किशोरीले बताएकी थिइन्। उनले भनेको भनाइ यस्तो छ, मेरो कपाल यति लामो थियो, उनले आफ्नो कम्मरसम्म हातले देखाउँदै भनिन्। उसले त्यो दिन मेरो कपाल तानेर ती सबै कुरा गरायो जुन म कहिल्यै चाहँदैन थिएँ। त्यो बेला म केही उपाय नलागेपछि रुन थालेँ। त्यसपछि उसले भनेअनुसार नगरेको भनेर नराम्रोसँग पिट्यो। केही दिनपछि जब म सम्हालिएँ, सबभन्दा पहिले यो कपाल काटिदिएँ। उसले तानेको कपाल सम्झेर पनि मलाई एलर्जी हुन्छ। म कहाँ थिएँ भन्ने पनि थाहा थिएन। त्यति शक्तिशाली मानिस, उसैले बुक गरेको होटल, उसैले चिनेका मानिसहरू मलाई मारेर फालिदिन्छन् कि भन्ने पनि डर लाग्यो। तर त्यो परिबन्धमा नभएका मान्छेहरू सुविधापूर्वक यसो गरेको भए हुन्थ्यो, उसो गरेको भए हुन्थ्यो भनेर सजिलै भनिरहेका छन् भन्दै ती किशोरीले बताएकी छिन्। यस्तो डरलाग्दो घटना भोगेकी ती किशोरीको नागरिकता अनुसार उनी 17 वर्षकी मात्रै छिन्। सन्दीपका वकिलहरूले भने उनले उमेर घटाएको भन्दै उनलाई 18 वर्ष बनाउने प्रयत्नमा लागिरहेका छन्। 18 वर्षको भए पनि 17 वर्षको भए पनि यस्तो खालको अपराध कसैमाथि पनि नहोस् भन्ने कामना छ। अनि यसरी अपराध गर्ने क्रिकेटर सन्दीप लामिछानेलाई फूलमालाले पूजा गरिरहेको अनौठो दृश्य पनि नेपालमा देखिएको छ। अदालतमा बकपत्रको बेलाको घटना सम्झँदा अझै पनि शरीर काँप्छ भन्छन् सन्दीप लामिछाने विरुद्ध बलात्कारको उजुरी गर्ने किशोरी। क्रिकेटर सन्दीप लामिछानेले आफू विरुद्ध उजुरी दिने किशोरीलाई बयान फेर्नको लागि निकै ठूलो प्रयास गरेको उनले बताएकी छिन्। कान्तिपुर दैनिकमा प्रकाशित जानकारी अनुसार ती किशोरीलाई बयान बदल्न लगाउन सन्दीप लामिछाने र उनका लयरहरूले साम दाम दण्डभेद सबै उपाय प्रयोग गरेका थिए। उनलाई धम्की दिँदै मानहानि र कृत्य मुद्दा लगाइदिन्छु पनि भनेको उनले बताएकी छिन् भने त्यसको सट्टा पैसा लगेर जिन्दगी बनाउने अफर पनि गरेका थिए भनेर उनले बताएकी छिन्। कान्तिपुरमा प्रकाशित उनको भनाइ छ, सन्दीपको दाई मेरो वकिल बनेर मेरी आमालाई भेट्न गएर यो मुद्दा तिमीहरूले जित्न सक्दैनौ, पैसा लिएर मिल्नु भनेछ। मलाई सिंगापुर, अस्ट्रेलिया वा अमेरिका जहाँ जाने हो वहीँ सेटल गरिदिन्छौ, $5 लाख दिन्छौ भन्न आए। मैले मानिन। हिजो पल्साको केसमा किशोरीलाई फकाएर फुल्याएर बयान बदल्न लगाए, पीडितको आवाजलाई कमजोर बनाए। मैले अहिले बयान बदले भने भोलि अत्याचारमा पर्ने कसैले पनि बोल्न सक्ने छैनन्। बोलेपछि दुनियाँले पत्याउने छैन। भोलि कुनै दिदीबहिनीले अत्याचार सहेर बस्न नपरोस् भनेर म डटिरहन्छु भनेर उनले बताएकी छिन्। त्यस्तै अदालतमा भएको बकपत्रको बेलाको घटना सम्झँदा अझै पनि शरीर काँप्छ भन्दै किशोरीले भन्छन्, त्यस बेला प्रतिवादीलाई मेरो ठ्याक्कै अघिल्तिर ल्याएर राखिदिए। उसलाई नराख्दा हुँदैन भन्दा पनि ऊ नभई बकपत्र सुरु नै हुँदैन भनेर उसका कानुन व्यवसायीहरूले दबाब दिए। ऊ मेरो अगाडि बसेर मलाई घुरेर हेरिरहेको थियो। बोल्ने कोही भएन। मेरो वरिपरि सबै उसैका कानुन व्यवसायीहरूले घेरेर एक्लै पारेका थिए। मेरो लयरले त टाउको पनि हल्लाउन नमिले। ऊ मेरो अगाडि बसेर हाँस्दै मलाई खिच्याउँदै इसाराले फकाउँदै टाउको हल्लाई नाइ भन्दै बयान फेर्न लगाउँदै थियो। अन्तिम दिनको बकपत्रमा त सहन नसकी त्यहीँ रुँदा रुँदै म ढलेको पनि हो भनेर उनले बताएकी छिन्। यसरी आँटका साथ लडिरहेकी ती किशोरीले बकपत्रमा बयान फेरिनन्। त्यसमा उनको पारिवारिक पृष्ठभूमिको पनि ठूलो हात भएको हुन सक्ने हुनाले प्रस्तुत छ उनको विगतको बारेमा सम्पूर्ण जानकारी जम्मा 20 बुँदामा। नम्बर 1, उनका मातापिताले परिवारको इच्छा विपरीत प्रेम विवाह गरेका थिए। त्यसैले उनका बाबुआमा घरबाट भागेका थिए। नम्बर 2, नेपाल प्रहरीले उनको परिचय लुकाउनको लागि गौशाला 26 भनेर नाम राखिदिएका ती किशोरीका एक दाई पनि छन्। यसरी दुईजना सन्तान जन्मिएपछि उनका बाबुआमाको बीचमा कुरा मिल्न छोड्यो। त्यसपछि उनका पिताले अर्कै विवाह गरे। नम्बर 3, यसरी आमा र बाबु छुट्टिएपछि दाजु बहिनी पनि छुट्टिए। किशोरी आमासँग काठमाडौँभन्दा बाहिर बस्न थालिन् भने दाई भने उनका बाबुको साथमा अर्को सहरमा बस्न थाले। नम्बर 4, उनका बाबुआमाको विवाह दर्ता नभएको कारणले उनकी आमाले आफ्नो अधिकारको लागि कानुनी प्रक्रियामा पनि जान सकिनन्। उनकी आमाले एकल आमाको रूपमा छोरीलाई पढाउन गुजारा गर्न अर्काको घरमा काम गर्ने गर्दथिन्। किशोरी अत्यन्त जेहनदार भएको हुनाले स्कुलमा सधैँ पहिलो दोस्रा भइरहने गर्दथिन्। त्यस्तै वक्तित्व कलामा पनि पुरस्कार जितिरहने गर्दथिन्। त्यसैले उनलाई कापी कलमको समस्या भने कहिल्यै हुन पाएन। नम्बर 5, एसएलसी सकिएपछि उनी काठमाडौँ बसेर पढ्ने विचार गरिन्, तर आमाको आर्थिक अवस्था राम्रो थिएन, सहयोग पाउने बाटो पनि थिएन। तैपनि उनले काठमाडौँमा नाम चलेका 3वटा कलेजमा आवेदन दिइन्। तीमध्ये एउटाले छात्रवृत्ति पनि दिने भयो। नम्बर 6, त्यसमा विदेशमा रहेका एकजनाले मासिक 3000 रुपियाँ स्पोन्सर गरिदिने भएपछि उनी काठमाडौँ त आउने भइन्, तर उनलाई काठमाडौँमा बस्न त्यतिले मात्र नपुग्ने भयो। इन्टरनेटमा खोज्दा सस्तो होस्टेल पनि मासिक 8000 रुपियाँ तिर्नुपर्ने थियो। त्यसैले उनले होस्टेलसँग स्पष्ट कुरा भनिन्, मेरो अवस्था कमजोर छ, नियमित रूपमा मासिक 8000 तिर्न सक्ने अवस्था छैन, कहिलेकाहीँ ढिला भएछ भने पनि मलाई होस्टेलबाट ननिकाल्नुहोला भनेर उनले होस्टेलका सञ्चालकसँग भनिन्। होस्टेलका सञ्चालक महिलाले हाम्रो काम सघाउँदै बस न त नानी, तिमीलाई छोरी जस्तै गरी राखौँला भनेर बताएकी रहेछिन्।
नम्बर 7, यसरी होस्टेलमा उनले मासिक शुल्कको सट्टा खाना पकाउने, भाँडा माझ्ने र सरसफाई गर्न सघाउने शर्तमा उनी होस्टेलमा बस्न पाएकी थिइन्। केही समयपछि उनलाई त्यस होस्टेल सञ्चालकले नै एक इन्स्टिट्युटमा काम खोजिदिएपछि उनी बिहान सुरुको क्लासमा आफूले सिक्ने अनि त्यसपछि एकाउन्टसँग सम्बन्धित प्रोग्राम अरूलाई सिकाउने काम गर्न थालिन्। उनको मासिक तलब 8,000 रुपियाँ थियो। नम्बर 8, यसरी इन्स्टिट्युटमा पार्ट टाइम काम पाएपछि बल्ल उनलाई तलब बुझ्नको लागि बैंक खाता चाहियो। त्यसको लागि उनले आफ्ना पितासँग सम्पर्क गरेर नागरिकता बनाएकी हुन्। यसरी उनको नागरिकता 2079 साल असार 15 गते जारी भएको हो। नागरिकतामा उनको जन्ममिति 2062 साल जेठ 18 गते छ। यो हिसाबले उनी 17 वर्षकी मात्रै छिन्। उनी 18 वर्ष पुग्न अझै 4-5 महिना बाँकी नै छ। नम्बर 9, निकै सङ्घर्ष गरेर पढेकी किशोरीलाई कलेजले पनि ठूलो सहयोग गरेको उनले बताएकी छिन्। मैले प्राय किताब किन्नु परेन, प्रकाशकले स्कुटलाई पठाइदिएको किताब नै सरहरूले मलाई दिनुहुन्थ्यो। कलेजको ड्रेस एकजना सरले र जुत्ता अर्को सरले स्पोन्सर गरिदिनु भएको थियो भनेर उनले बताएकी छिन्। कलेजमा काठमाडौँका सम्पन्न परिवारका व्यक्तिहरू पढ्ने हुनाले उनीहरूले छोडेर गएका सामान केही दिन लस्ट एन्ड फाउन्डमा रहन्थे। मैले सरहरूलाई मेरो क्यालकुलेटर भएन भन्ने गुनासो गरेपछि उहाँहरूले लस्ट एन्ड फाउन्डमा भएको मध्येबाट प्रयोग गर्न मिल्ने रोजेर लगाऊ भन्नुहुन्थ्यो। मेरो कलेज जीवन यसरी नै चलेको थियो भनेर उनले बताएको कुरा कान्तिपुर दैनिकमा प्रकाशित छ। नम्बर 10, सन्दीप लामिछानेसँग उनको भदौ 1 गतेदेखि स्न्यापच्याटमा कुराकानी हुन थालेको थियो। उनले आफ्नो परिवारका यी दुःख र सबै सङ्घर्षका कथा सन्दीप लामिछानेलाई बताएकी थिइन्। उनले भेटमा र स्न्यापच्याटमा पनि यी कुराहरू भएको बताएकी छन्। नम्बर 11, भदौ 5मा उनले कलेजका साथीहरूलाई खुसी साथ सुनाएकी थिइन्, आज म सन्दीप लामिछानेलाई भेट्न जाँदैछु भनेर। सन्दीपले नै जोड गरेर उनलाई भेट्न बोलाएको भन्दै उनले बताएकी छिन्, म भोलि नै केन्या उड्दैछु, त्यसपछि सीपीएल खेल्न जमाइका जान्छु, बीबीएलको अक्सन पनि यही बीचमा हुँदैछ, छानिए भने बीबीएल पनि खेलेर फर्कँदा 1-2 महिना बित्छ, आज नभेटे हामी भेट्न पाउँदैनौँ भनेर सन्दीपले बताएको कुरा उनले भनेकी हुन्। नम्बर 12, होस्टेलमा बस्न थालेपछि पहिलो पटक साँझमा बाहिर निस्कँदै गर्दा उनलाई होस्टेलमा 8 बजेपछि ढोका बन्द हुन्छ भन्ने थाहा थियो। त्यसैले उनले आफ्नै रुममेटलाई पनि भनेकी थिइन्, सकेसम्म 8 बजेभित्रै आउँछु, ढिला भएछ भने ढोका खोलिदिनु भनेर। नम्बर 13, त्यसपछि के के भयो भन्ने विवरण यसअघि पनि चर्चा भइसकेको हुनाले त्यस भागलाई स्किप गरेर सन्दीपले जबरजस्ती करणी गरेको भोलिपल्ट बिहान जब उनले सन्दीपको गाडीको नम्बर प्लेट भएको फोटो खिचेर देव खनाललाई पठाइन्, त्यसपछि सन्दीपले त भन्दै गाली गरेको उनले सम्झेकी छिन्। उनले भनेको भनाइ कान्तिपुरमा लेखिएको छ। त्यसपछि सन्दीपले फोन गरेर मलाई गाली गर्दै तैँले यो फोटो किन पठाएको भन्दै थर्कायो। नम्बर 14, त्यही दिन केही समयपछि सन्दीपले स्न्यापच्याटमा साथीको सूचीबाट उनलाई हटाइदिएका रहेछन्। नम्बर 15, त्यसपछि उनलाई साह्रै ठूलो चिन्ता भयो। केही दिन उनी अफिस जान पनि सकिनन् र कलेज जान पनि सकिनन्। अन्त्यमा निकै साहस जुटाएर उनले आफूमाथि भएको घटनाबारे आफ्नो मिल्ने साथीलाई सुनाएको घटना बताउँदै उनले भनिन्, उसले विश्वास नै गरेन, तेरो नै गल्ती होला भन्यो। सन्दीप लामिछाने व्यक्तिको गल्ती हुन सक्छ होला, तर नेपालको राष्ट्रिय टिमको कप्तानले उसको जिम्मेवारीले पनि त्यसो गर्न दिन्न भन्दै मलाई नै अविश्वास गर्यो भनेर उनले बताएकी छिन्। अनि नम्बर 16, त्यस घटनाको केही दिनपछि उनी आमालाई भेट्न भनेर गइन्। 2 दिन घरमा बसेपछि बल्ल उनले आमालाई आफूमाथि भएको घटनाको बारेमा बताउने आँट गरिन्। जब उनले आमालाई यो कुरा सुनाइन्, आमाले उनको गालामा झाप्पड हानेको कुरा उनले यसरी बताएकी छिन्। मम्मीले आफूले कति धेरै हिंसा सहनु भएको थियो, आफूलाई मन परेको केटासँग बिहे गर्दा माइती त्याग्नु पर्यो, त्यसपछि जो मान्छेलाई मन पराएर बिहे गरेको उसैले छोडिदियो, अर्काको घरमा काम गर्दा कुन नजरले मान्छेले हेर्छन् त्यो मम्मीले भोग्नु भएको थियो, उहाँको चिन्ता अब तँलाई कसैले पनि बिहे गर्दैन भन्ने थियो भनेर उनले बताएकी छिन्। नम्बर 17, सुरुमा त उनकी आमाले पनि त्यति धेरै शक्तिशाली मानिससँग हामी लड्न सक्दैनौँ, यो घटना बिर्सिदिए हुन्छ भनेर सुझाव दिएकी थिइन्। पछि फेरि उनले भनिन्, म जतिको पढे लेखेको मानिसले पनि चुप लाग्ने हो भने अरू कसले बोल्छ त? यति भनेर उनले आफ्नै आमालाई पनि सम्झाएको कुरा बताएकी छिन्। नम्बर 18, त्यसपछि उनको दाईसँग पनि कुरा भयो। दाईले पनि सपोर्ट गर्ने भएपछि बल्ल उनी काठमाडौँ आएर भदौ 21 गते दाईको सहयोगमा प्रहरीमा उजुरी दिएकी थिइन्। नम्बर 19, विगत 5 महिनादेखि उनले आफू लुकेरै बसिरहेको बताएकी छिन्। उनी भन्छन्, अहिले पनि म लुकी लुकी हिँड्नु परेको छ।
घाम देख्दा पनि तर्सने गरी बस्नु परेको छ। मानिसले जो पीडक हो उसैप्रति सहानुभूति राखेका छन्, उसैलाई पीडितका रूपमा उभ्याएका छन्। तपाईहरूको लागि ऊ अभियुक्त होला, मेरो लागि त अपराधी हो। ऊ जेलबाट निस्कँदा टीका, फुलमाला र अबिर लगाइदिए, ताली बजाए, तर जो पीडित हो ऊ लुकेर बस्नु परेको छ। यो कस्तो समाज हो भनेर कसै न कसैले प्रश्न गर्छ नि भनेर उनले बताएकी छिन्। नम्बर 20, उजुरी पर्दा सन्दीप जमैकामा सीपीएल खेल्दै थिए। उजुरी परेपछि टिमले उनलाई हटायो। क्यानले राष्ट्रिय टिमको कप्तान र खेलाडीबाट निलम्बन गर्यो। नेपाल आउँछु भनेर सामाजिक सञ्जालमा लेखेका सन्दीप लामिछाने करिब एक महिना उतै लुके। असोज 20 गते उनी काठमाडौँ फर्किएपछि उनलाई काठमाडौँ विमानस्थलबाट पक्राउ गरी मुद्दा दर्ता गरिएको हो। जिल्ला अदालतले पूर्वपक्षको लागि थुनामा पठाएका सन्दीप लामिछानेलाई उच्च अदालतले गत पुस 28 गते 20 लाख धरौटीमा छोडेको छ। उच्च अदालतको त्यस आदेशका विरुद्ध महान्यायाधिवक्ताको कार्यालयले सर्वोच्च अदालतमा पुनरावेदन गर्ने निर्णय गरेको पनि खबर छ। यो थियो सन्दीप लामिछानेका विरुद्ध उजुरी दिएकी किशोरीको बारेमा चर्चा। कान्तिपुर दैनिकका तुफान न्यौपानेले क्रिकेटर सन्दीप लामिछानेले बलात्कार गरेको भनिएकी किशोरीसँग अन्तर्वार्ता प्रकाशित गरेका छन्। अभियुक्तलाई फूलमाला, पीडितलाई तिरस्कार शीर्षक दिएर। सो लामो अन्तर्वार्ताको केही सम्पादित अंश मैले यहाँ प्रस्तुत गरेको हुँ। क्रिकेटर सन्दीप लामिछाने बलात्कारी ठहर, अदालतको फैसलाप्रति यस्तो आशंका।
प्रतिवादी सन्दीप लामिछाने भएको जबरजस्ती गर्ने मुद्दामा 8 गतेदेखि लगातार सुनवाई भएर बहस भएर आज फैसला आएको छ। फैसलामा अब पूर्णपाठ चाहिँ आउन बाँकी छ। अहिले
क्रिकेटर सन्दीप लामिछानेले बलात्कार गरेको आरोपलाई पुष्टि गर्दै अदालतले सजाय दिने भएको छ। सो फैसला आएसँगै सामाजिक सञ्जालमा विभिन्न खालका प्रतिक्रियाहरू आएका छन्। जस्तो कि एक प्रतिक्रिया छ, फैसला गर्नेले खुट्टा कमाएको, सहमतिमा फैसला गरेको र फैसला उल्ट्याउने ठाउँ दिएको प्रष्ट हुन्छ। उमेर विवादमा माथिल्लो अदालतले थप प्रमाण खोजोस् र सत्य फैसला गरोस्। बलात्कारी भनेर तल्लो अदालतले घुमाएर तर्क मात्र गर्यो, त्यसैले खबरदारी निरन्तर जरुरी छ भन्ने। यो फैसलापछि अनलाइन खबरले पीडितको भनाइ भन्दै लेखेको छ, पीडित नै अपराधी जस्तो बनेर कसैले हिँड्नु नपरोस्। आफूमाथि अपराध गर्नेहरू समाजमा वाहवाही हुने, तर एउटा पीडित नै अपराध गरे जसरी समाजमा हिँड्नुपर्ने पीडा कसैले भोग्न नपरोस्।
निजहरूको बकपत्र लगायत मिसिल संलग्न सीसीटीभी फुटेजबाट परिवर्तित नाम गौशाला 26617980 तथा प्रतिवादी सन्दीप लामिछानेले काठमाडौँदेखि नगरकोट गई पुनः काठमाडौँ I hotel Kathmandu यिनको एउटै कोठामा बसेको देखिन्छ। सो कुरामा वादी प्रतिवादीको विवाद रहेको समेत देखिँदैन। राति एउटै कोठामा बसेको अवस्था देखिएको सो समयमा परिवर्तित नाम गौशाला 26617980 ले करणी भएको भनेको र परिवर्तित नाम गौशाला 26617980 तथा प्रतिवादी सन्दीप लामिछानेको घटना हुँदाको दिनको क्रियाकलापको घटनाक्रम समेतले विचार गर्दा प्रतिवादी तथा परिवर्तित नाम गौशाला 26617980 का बीचमा करणी भएको देखियो।
क्रिकेटर सन्दीप लामिछानेलाई बलात्कार आरोपमा दोषी ठहर गर्दै जिल्ला अदालत काठमाडौँका न्यायाधीश शिशिरराज ढकालको इजलासले उनलाई सजाय दिने निर्णय गरेको छ। तर उनलाई दिइने सजायको निर्धारणको लागि भने अर्को पेशी तोकिएको छ 25 गतेको लागि। यो फैसलामा अदालतले सन्दीप लामिछाने विरुद्ध बलात्कार मुद्दा दायर गर्ने गौशाला 26लाई बालिग भएको ठहर गर्दै उनीसँग सन्दीपले सहमति बिना नै शारीरिक सम्बन्ध राखेर बलात्कार गरेको फैसला गरेको हो। अदालतको फैसलामा गौशाला 26को नाजुक आर्थिक अवस्था समेतको फाइदा उठाएर बलात्कार गरेको भनिएको छ। 18 वर्षभन्दा मुनिको भएमा सहमतिको सम्बन्ध पनि बलात्कार मानिने भए पनि पीडितलाई 18 वर्षभन्दा माथिको भएको प्रमाणित गरिँदा सहमति नभए मात्रै जबरजस्ती करणी भएको मानिन्छ। त्यसैले सन्दीपका वकिलहरूले उनलाई बालिग बनाउनको लागि निकै ठूलो मेहनत गरेका थिए। आफू अनुकूल न्यायाधीश पार्नको लागि पटक पटक मुद्दा पछाडि सार्ने अवस्था पनि निर्माण गरिएको थियो। त्यसैले सर्वोच्चले तुरुन्तै फैसला गर्नु भन्ने आदेश दिएको मुद्दा सो आदेश आएको पनि वर्षौंपछि मात्रै फैसला हुन सकेको हो। फैसलामा सन्दीपलाई मुलुकी फौजदारी अपराध संहिता 2074 को 219 को 1, 2 र 3 ङ अनुसार सजाय गर्नुपर्ने फैसला गरिएको छ। सो कानूनको 3 ङ को व्यवस्थामा 18 वर्षभन्दा माथिको युवतीलाई जबरजस्ती करणी गरेको भएमा 7 देखि 10 वर्षसम्म जेल सजाय हुने कानूनी व्यवस्था छ।
यो फैसला आएपछि सन्दीपले यो फैसलाको विरुद्ध उच्च अदालतमा पुनरावेदन गर्न सक्ने भनेर विभिन्न समाचारहरू आइरहेका छन्। नेपाल प्रेस अनलाइनले सन्दीपलाई जेल जानु नपर्ने गरेर फैसला गरिएको भन्दै उनी फैसला नहुँदै पुनरावेदन दिन सक्ने गरेर फैसला गरिएको दावी गरिएको छ। फैसलाको पूर्णपाठ बुझेको 70 दिनभित्र पुनरावेदन गर्न सक्ने कानूनी व्यवस्था अनुसार 25 गतेको पेशीमा सजाय निर्धारण गरिएपछि फैसलाको पूर्णपाठ तयार गरिने र पुनरावेदन गरेपछि त्यसको फैसला नआउन्जेल उनी जेल जानु नपर्ने भनिएको छ। यदि उच्च अदालतले उनलाई निर्दोष ठहर गरेमा जिल्लाको फैसला लागू नहुने भन्दै नेपाल प्रेसले समाचार लेखेको छ।
26/6/1/7980 को नाजुक आर्थिक अवस्था समेतको फाइदा उठाई करणी भएको देखिँदा सहमतिको करणी भन्ने नदेखिएकोले प्रतिवादी सन्दीप लामिछानेले मुल्की अपराध संहिता 2074 को दफा 219(1), 2 र 3 ङ बमोजिमको कसुर गरेको ठहर छ। सो संहिताको दफा 219(3) घ बमोजिमको कसुर कायम गरी सजाय गरी पाऊँ भन्ने अभियोग दाबी सो हदसम्म पुग्न सक्दैन। फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 9 बमोजिम सजाय निर्धारण सुनवाईको लागि मिति 2080-9-25 गते पेशी तोक्नु, सो मिति अभावै वादी प्रतिवादी तथा जाहेरवाला पक्षका कानुन व्यवसायीबाट सजायपूर्वको प्रतिवेदन तथा पुलिसलाई भराउनु पर्ने क्षतिपूर्तिको रकम र सोको आधार समेत पेश गर्न लगाउने फैसला भएको छ। आज अब सजाय निर्धारणको लागि पुस 25 गतेको लागि तारिख तोकेको छ।
निर्दोषी छु भनेर म भनिरहेको थिएँ।
क्रिकेटर सन्दीप लामिछानेलाई उच्च अदालत पाटनले बलात्कार मुद्दामा सफाई दिएको छ। सो सफाईपछि क्रिकेटर सन्दीप लामिछाने निकै उत्साहित भएर आफूले न्याय पाएको बताएका छन्। फैसलापछि भक्कानिँदै अदालतबाट बाहिरिएका सन्दीपले आफूले न्याय पाएको अनुभूति गरेको भन्दै हृदयदेखि नै उहाँहरूलाई सम्मान गर्छु भनेर भनेका थिए। फैसलाको पूर्ण पाठ आउन बाँकी नै भए पनि उच्च अदालत पाटनका प्रवक्ता विमल पराजुलीले न्यायाधीशले राय किताबमा बलात्कारको आरोप ठहर हुन नसक्ने भन्दै सफाई पाउने उल्लेख गरेको बताएका छन्। यो फैसलासँगै सन्दीप लामिछाने अब विश्वकप खेल्न जान पाउने भएका छन्। यो फैसलासँगै नेपाल क्रिकेट संघले सन्दीप माथिको निलम्बन फुकुवा गरेर उनलाई विश्वकपको टोलीमा पठाउने निर्णय गरेको छ। यसअघि जिल्ला अदालतले बलात्कार मुद्दामा दोषी ठहर गरेर 8 वर्ष कैदको फैसला गरेपछि सन्दीपलाई क्यानले निलम्बन गरेको थियो। अहिले जेठ 2 गते बुधबार उच्च अदालत पाटनका न्यायाधीश सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको इजलासले जिल्लाको फैसला उल्ट्याएर सफाई दिएपछि क्यान अध्यक्ष चतुरबहादुर चन्दले एक विज्ञप्ति जारी गर्दै सन्दीपलाई फुकुवा गरिएको बताएका हुन्। विज्ञप्तिमा चन्दले भनेका छन्, सम्मानित उच्च अदालत पाटनको जेठ 2 गतेको फैसला अनुसार नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडी सन्दीप लामिछाने विरुद्ध बलात्कार मुद्दामा निर्दोष रहेको भनी फैसला भएको हुँदा सन्दीप लामिछानेलाई घरेलु तथा अन्तर्राष्ट्रिय सबै प्रकारका क्रिकेट खेल गतिविधिबाट निलम्बन फुकुवा गरिएको जानकारी गराउँदछौँ।
हामीले सन्दीप लामिछानेको प्राइभेसी,
उनले सन्दीप निर्दोष रहेको र सन्दीपमाथि गलत आरोप लगाइएको भन्दै आएकोमा जिल्ला अदालतले अनुमानका आधारमा फैसला गरेको हुनाले सोको विरुद्ध उच्च अदालतले फैसला गरेको बताएका छन्। फौजदारी न्यायमा आधार प्रमाण सहित फैसला हुनुपर्छ, अनुमान लगाउनु हुँदैन, त्यसैले सो फैसला आज सचिएको हो भनेर उनले बताएका थिए। यसअघि जिल्ला अदालतको फैसलामा सन्दीपलाई दोषी ठहर गरे पनि प्रमाणले पुष्टि गर्न नसकेको उनले बताएका छन्। उनले भनेका छन्, यो मुद्दामा कुनै पनि प्रमाणले सन्दीप दोषी हुन् भन्ने देखाएको थिएन। हामीले यही विषयलाई गम्भीर रूपमा अदालत समक्ष प्रस्तुत गर्यौं। अदालत पनि त्यो कुरामा कन्भिन्स भयो र सन्दीपलाई न्याय दियो भन्नेमा हामीलाई विश्वास छ। यसअघि जिल्ला अदालतको फैसलाको विरुद्ध आफू दोषी नरहेको भन्दै सन्दीप लामिछानेले सर्वोच्च अदालतमा पुनरावेदन दिएका थिए। त्यस्तै जाहेरवाला किशोरीले पनि जिल्ला अदालतले आफूलाई बालिग ठहर गरेको तर आफू नाबालिग नै रहेको दाबीसहित उच्च अदालतमा पुनरावेदन दिएकी थिइन्। उच्च अदालतले उनको माग अनुसार दोस्रो पटक जन्म दर्ता लिँदा निवेदन दिएको गाउँपालिकाबाट निवेदन मगाइएको थियो। घिमिरेले भन्छन्, उमेरको हकमा उहाँहरूले पुनरावेदन गर्नुभएको थियो, तर हामीसँग अकाट्य प्रमाणहरू थिए। ती सरकारी कार्यालयबाटै जारी भएका प्रमाणहरू थिए जसले यो फैसलाको लागि आधार बने। यो फैसलासँगै 15 दिनपछि अमेरिका र वेस्ट इन्डिजमा हुने T20 विश्वकप खेलमा सन्दीप लामिछाने भाग लिन पाउने भएका हुन्।
विश्वकपका लागि नेपालले 15 सदस्यीय टोली पठाइसकेको भए पनि सन्दीपलाई पनि विश्वकप खेल्ने टोलीमा पठाउने भएको छ। त्यसै कारण अहिले पठाइएका 15 जना मध्येबाट एकजनालाई फिर्ता बोलाउनु पर्नेछ। यसअघि विश्वकप क्रिकेटको लागि नेपाली टोलीको घोषणा गरिएको दिन वैशाख 19 गते सन्दीप लामिछानेले लामो समयपछि सामाजिक सञ्जालमा आक्रोश व्यक्त गरेका थिए। उनले लेखेका थिए, म कानून र सम्मानित अदालतको आदेशको सम्मान गर्छु, तर म षड्यन्त्रमा आफ्नो भूमिका खेल्ने प्रत्येक व्यक्तिका नाम छिट्टै सार्वजनिक गर्ने वाचा गर्छु भन्दै। त्यसपछि उनले एक लामो स्ट्याटस पनि लेखेका थिए।
र रह्यो कुरा अगाडि आगामी दिनहरूमा जति हुन सक्छ आफ्नो प्रयास गर्नेछु नेपाललाई जहाँ मैले पुर्याएको थिएँ त्यसभन्दा पनि
सन्दीप लामिछानेलाई उच्च अदालतले दिएको यो सफाईको बारेमा तपाईँ के भन्नुहुन्छ? के सन्दीपले न्याय पाएकै हुन् त? के पीडित भनिएकी युवतीले पनि न्याय पाएकै हुन् त? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
र यहाँले मलाई सोध्नु पर्ने अर्को क्रिकेटको कुरा हो, त्यो मैले पनि अहिले भनिहालेँ कि एउटा विशेष परिस्थितिवश पूर्व कप्तान सस्पेन्सन हुनु परेको अवस्था थियो। रोहित पौडेलले धेरै राम्रो नेपाली क्रिकेटलाई एउटा उच्च अवस्थामा पुर्याएको कुरा पनि छ, तर यो विशेष कारणवश सन्दीप लामिछानेले जुन सस्पेन्सन भएको थियो यो मुद्दाको कारणले अब यो मुद्दाबाट निसाफ पाएको हुनाले क्यानले अविलम्ब कुनै एउटा लजिकल पोइन्टमा गएर सन्दीपलाई क्याप्टेनसिप फिर्ता दिन्छ भन्ने मेरो पक्षलाई, हाम्रो पक्षलाई न्याय भएको छ। तर न्याय हुँदाहुँदै हामी पनि फेरि पनि भन्छौँ, जसले जाहेरवाला गर्नुभएको छ, जो युवती छ, उहाँको डिग्निटी माथि पनि सम्मान गर्छौँ। यहाँहरूले उहाँलाई पनि कुनै किसिमको हार्म गर्ने कुरा नगर्नुहोला, नलेख्नुहोला। मात्र के भने सन्दीपले न्याय पाएको छ। हाम्रो अदालत पनि सुरुवातदेखि नै विश्वास थियो। हामीले सन्दीप निर्दोष छन् भन्ने कुराको सुरुवातदेखि नै दलिल गरिरहेका थियौँ। हामीले सम्मानित जिल्ला अदालतले गरेको फैसलाको आधार कारण छैन भन्ने कुराको थियो। प्रमाण र चाहिँ साइन्टिफिक इन्भेस्टिगेसन हुनुपर्छ भन्ने चिजको सम्मानित उच्च अदालतले हाम्रो दलिललाई स्वीकार गरेर सन्दीपलाई निर्दोषिता कायम गरेको अवस्था हो। त्यसकारण सम्मानित उच्च अदालतको फैसलालाई हामी सम्मान गर्छौँ र यस पछाडि पनि प्रत्येक सन्दीपले सुरुदेखि नै म प्रत्येक न्यायिक प्रक्रियामा म सहयोग गर्छु भनेर बाहिरबाट आफैलाई हाजिर हुन आएको अवस्था हो। र